Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले परिवर्तित नेपालको परिस्थिति र सम्भवतः गएको 1-1.5 वर्षदेखिबाट हामीले छलफल गर्दाखेरिको सङ्केत गरिरहेको परिवेश र खास गरिकन नेपालका प्रमुख दुईवटा राजनीतिक दलहरूले सरकारका लागि गठबन्धन गरेको र संसदका मुख्य दुईवटा राजनीतिक दलले गठबन्धन गरेर स्थिरता दिने नाममा जसरी संसदीय व्यवस्थाको ठ्याक्कै घाँटीमै समाते जस्तो सफोकेसनको जस्तो परिस्थिति समाजमा हुँदै थियो, त्यसको कसैले पनि कल्पना नगरेको तहमा विस्फोट भयो र विस्फोट भइसकेपछिको समयमा राजनीतिक पार्टीहरू कहाँनिर उभिन्छन्, मुख्य पार्टीहरूको पोजिसन के हुन्छ र तिनीहरूप्रति समाजले फेरि चुनावी बाटोबाट वा चुनावका सन्दर्भमा कस्तो प्रतिक्रिया जनाउँछ भन्ने समेत पनि अन्यलको अवस्थामा हामी खडा छौँ। र सँगसँगै नेपालको इतिहासमा सब पहिलोपटक यति धेरै विध्वंस मचिएर एउटा खहरे आएर फेरि खहरे सामसुममै साम्य भएर बगर देखिए जस्तै देश परिस्थिति खडा भएको छ। त्यस्तो बेलामा नेपालको सबभन्दा पुरानो लोकतन्त्रको आफैले आफैलाई पर्यायवाची मान्ने नेपाली काँग्रेस जस्तो संस्था, त्यसलाई मैले पार्टी मात्र नभनेर संस्था किन भन्दैछु भने नेपालको राजनीतिक प्रणालीका सन्दर्भमा यो एउटा संस्थाका रूपमा विकास हुँदै आएको थियो र अहिलेसम्म खडा छ यद्यपि। र त्यसले कतै आफ्नै अस्तित्व वा आफ्नै औचित्य समेत पनि गुमायो कि वा सक्यो कि वा औचित्य समेत पनि पुष्टि गर्न सकेन कि वा नेपाली काँग्रेस एउटा संस्थाबाट एउटा अरू जस्तै एउटा पार्टीका रूपमा जहिलेबाट बदलियो त्यही बेलाबाट त हाम्रो यो दुर्भाग्य वा देशको आज यो विध्वंसको कगारमा उभिने अवस्था त आएन भन्ने जस्तो विषयमा र यसको यस्तै यस्तै धारणाको नजिक नजिक रहेर अलिकति बौद्धिक विमर्श चलाइरहनुभएका नेपाली काङ्ग्रेसभित्रका एकजना बौद्धिक नेता र विचारक चिन्तक डाक्टर मिनेन्द्र रिजालसँग कुरा गर्दै। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुशङ्करजी।
मैले अगाडि भने जस्तो हामीले पहिला पहिला यस अगाडि यो एक वर्षको बिचमा अर्को दुईवटा इन्टरभ्यू कुरा गरेका थियौँ, दुईपटकै चिन्ता के गरेका थियौँ सबभन्दा बढी नेपाली काँग्रेस र एमाले जुन जुन जे जे कारणले मिले पनि त्यो अनेक बाध्यता आवश्यकता सबै कुरा स्वार्थ थिए, तर यो फेल भयो भने के हुन्छ भन्दाखेरि साँच्चीकै डरलाग्दो गरी हामीले त्यसलाई स्केप गर्थ्यौँ। जे सोचेका थिएनौँ त्यही भयो होइन।
हजुर,
त्यही भएको जुन यति दिन गुज्रियो नि अहिले, त्यो हुने समयमा आउँदाखेरि नेपाली काङ्ग्रेसले साँच्चीकै तपाईँले समाजलाई आम मान्छेलाई पनि भन्न मिल्ने गरी गम्भीर गल्तीहरू के के जङ्चरमा गर्यो भन्ने लाग्छ यो प्रक्रिया।
पहिलो कुरा यसरी हामीले सोच्यौँ भने ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। काङ्ग्रेस र एमाले संविधानलाई अझ पुष्ट बनाउनका लागि यसको 10 वर्षको अनुभवबाट कहाँ कहाँ संविधानलाई संशोधन गरेर हामीले 4 पुस्ताको सङ्घर्षबाट बनेको संविधान, जसलाई हामीले मिति नतोकिकन, साल नतोकिकन आज यो सधैँका लागि आफूले फेरिनुपर्ने बाटो फेला पार्दै परिमार्जित हुँदै यो संविधान रहन्छ भनेर बनाएको संविधानमा त्यसलाई अझ दीर्घजीवी बनाउनलाई के गर्नुपर्छ, केही चिज छ नगरी नहुने भएको छ, त्यसकारण काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ भन्न।
मिल्नु पर्यो भन्ने,
अब एकछिन यो सबै चिजको उहापोहलाई बिर्सौँ। निस्किँदाखेरि हामी संविधानमा जोखिममा परेको छ भनेर निस्केका छौँ, होइन? जोखिममा पर्या नपर्या विषयको एकछिनमा म कुरा गरौँला, तर के कारणले संविधानलाई अझ बलियो बनाउन हिँडेका दुईटा पार्टीको सरकार 14 महिनापछि यी सब घटनाबाट सरकारभन्दा बाहिर पुग्दाखेरि
संविधानमाथि घात भएको भनौँ न आज दिन भने ट्याक्कै भने
संविधान चाहिँ असंवैधानिक भयो, संविधान छैन भन्ने यसरी बोल्ने ठाउँमा पुग्दाखेरि हामीले नितान्त बाहिर देखाएर हामी त संविधान जोगाएको जोगाइ थियौँ, अझ बलियो बनाएको बनाइथ्यौँ, यो ठाउँमा पुग्यो भन्दाखेरि त अलि नमिल्ला नि त। त्यसका लागि मैले अब धेरै चर्को भाषामा भन्दैन, आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ मलाई। अब जोखिम छ भन्ने कुराका लागि मैले तपाईँलाई एकदमै इमान्दारिता साथ भन्छु, मैले अरूतिर पनि भनेको छु, केही केही कुरा दोहोऱ्याइराख्न आवश्यक पर्ने पनि रहेछ। मैले पनि साह्रै अप्ठ्यारो भएर आफ्नो कुरा राखिरहेको थिएँ।
तर्सेर राखेको थिएन मैले, होइन। त्यस पछाडि मलाई अब हामीहरू तपाईँको यो टेलिभिजनमा कार्यक्रममा अरू मिडियाको पनि उत्तिकै सम्मान गर्ने तपाईँको स्वभावलाई मैले ध्यानमा राख्थेँ। कान्तिपुरबाट मलाई सोसियल मिडिया बन्द गरेपछि फोन गर्नुभयो।
एउटा इन्ट्रेस्टिङ पछिल्लो इन्टरभ्यू।
उहाँले फोन गरेर मलाई दाइ सोसियल मिडियाको बारेमा यो आयो, तपाईँले बोल्दैछ। मैले भने म एउटा छेउमा किनारामा बसेको मान्छे, मैले किन बोल्नु पऱ्यो र मैले नबोल्दा हुँदैन र अब म त लिबरल डेमोक्रेटिक ट्रेडिसन मान्ने मान्छे, फेरि हाम्रो गठबन्धन छ, कति बोलिरहेको जस्तो होला नि त भनेर। होइन दाइ अरू कहाँ जाने र भन्नु। मेरो लागि अलिकति मनमा पनि के भन्दाखेरि उहाँले दायित्व जस्तो बोध गराइदिनु कि तपाईँकै आउनुपर्ने हो, छानेर तपाईँको आउने दाइ, पुरै एक पेजको अन्तर्वार्ता लिने हो, तपाईँले बोलिदिनु पऱ्यो भन्नुभयो। मैले हेर्नुहोस् आजको दिनमा त्यो अन्तर्वार्तामा फर्केर जाँदाखेरि मैले सकेसम्म शालीनतापूर्वक
अधिकतम प्रिकसन लिएर दिएको इन्टरभ्यू देखिन्छ हैन, तर जबरजस्त पनि छ।
भने मैले, होइन। अब मलाई लाग्छ मैले मेरो तरिकाले र अझ बिस्तारै तरिका मेरो वयससँगै त्यही रूपमा रूपान्तरित हुँदै गएको छ भन्ने पनि मलाई पनि लाग्छ। गएको 3.5 वर्षमा म जुन अनुभूति गरेर बसेको छु त्यो अनुभूतिले मलाई मेरो बोल्ने शैलीलाई पनि अलि रूपान्तरित गर्दै लगाएको छ। त्यही ढङ्गले मैले बोलेँ। मैले भने मेरो कर्तव्य पालन गरेँ, मैले बोल्नुपर्ने कुरा बोलेँ, सन्देश बुझौँ, त्यो सन्देश कुन माध्यमबाट आएछ भनेर त्यसमाथि नखन्यौँ। यो व्यावसायिक घरानालाई कर तिरेन, रजिस्टर गर्नुपर्छ भन्ने नियम कानुनमा बाँध्नका लागि
सबै हुँदा हुँदै नि म्यासेज के भयो भन्ने नाममा म्यासेन्जरलाई सिद्ध्याउने, म्यासेन्जरै बन्द गरिदिएर
मुख बन्द गरेर पाइँदैन। त्यस कारण मैले कसो भने मेरो एउटा बानी के छ भने हेर्नुहोस् शुभशङ्करजी, म अलि ढङ्गैको राजनीतिमा बस्दाखेरि पनि एकपल्ट लेखा समितिमा एउटा संस्थाले कर तिरेन, कर छरी गर्यो, मूल्य अभिवृद्धि कर तिर्न बाँकी छ, त्यसलाई बन्द गर्नु पर्यो भन्नुभयो साथीहरूले। म त तिर्नुपर्छ भन्ने पक्षमा, तर मैले भने व्यवसायलाई बन्द गरेर होइन, बन्द उसलाई चलाउन दिएर त्यही चलाउने ठाउँबाट लिन सकिन्छ, त्यसरी गरौँ भन्दा त्यो चित्त बुझ्दैन धेरै मान्छेलाई।
बन्द गरेर तिर भन्ने कुरा र
अहिले पनि मैले मूलत तिनीहरूको व्यवसायलाई बन्द गरेर होइन, तिनीलाई के भन्दाखेरि त्यो नियम कानुनमा बाँध्न सकिन्छ, तर उनले व्यवसायका नियम पालन गरेनन् भन्ने बहानामा यिनलाई बन्द गर्नु भएन, त्यो चाहिँ अर्को ठाउँमा पुग्यो।
हो।
मैले सदैव प्रयोग गर्ने, मेरो होइन, मेरो पार्टीले पनि त्यो भाषा प्रयोग गर्छ। ओरिजिनली फ्रेङ्कलिन रुजवेल्टले भन्नुभयो, freedom from fear, freedom from want, freedom of expression र फ्रिडम अफ वर्सिप। म फ्रिडम अफ एक्सप्रेसनको त्यो चारवटा फ्रिडम, फन्डामेन्टल फ्रिडम मध्येको एउटा फ्रिडम मुख थुनेर यसले कर तिरेको छैन भनेर त्यो चाहिँ पाइँदैन भन्ने भाषामा। त्यसैले यो माध्यम कसरी सन्देश आएको छ भने हामीलाई त्यो मतलब भएन। मलाई लाग्छ बोलेको कुरा मन परेन, त्यो बोलेको कुरा बन्द गर्नु पऱ्यो, बन्द गर्नलाई बहानामा चाहिँ व्यवसाय देखायौँ हामीले भनेर भने मैले यो आज प्रसङ्ग फेरि दोहोऱ्याएर भन्ने थिएन, किन्तु चाहिँ अब यो गएको भन्नुहोस् न 15 दिनमा त्यो इतिहासको पानामा पुगिसके जस्तो भइसक्यो नि त।
होइन, इतिहासको पाना
तर किन म भनिरहेको छु दोहोऱ्याएर भने भोलिपल्ट असाध्यै मलाई खिसी ठिउरी गरेर प्रधानमन्त्रीले बोल्नुभयो।
भाषण गर्नुभयो
आजको दिनको म भनिरहेको छैन है, त्यो दिन उहाँले भाषण गर्दाखेरि ए आफूलाई विद्वान भन्छन्, बुद्धिजीवी छन्, आफ्नो विवेक धरौटीमा राखेका छन्
त्यही दिनको, त्यही दिन हो। बुद्धिजीवी ठान्ने, विद्वान ठान्ने, अनि के गर्ने के राखेर अरूको लागि बोल्ने।
भनेर भन्नु म एकदमै चित्त बुझेन। किन चित्त बुझेन भने प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले सत्ता देखाएर मेरो लट्ठी देखाछस् प्रधानमन्त्रीको बोल्छस् भनेर मलाई पनि भने हो नि त, मुख त त्यहाँ सोसियल मिडियाको मात्रै बन्द भयो होइन भनेर
त अरू मैले अरू पनि जानेको छु भनेकै हो, धम्काएकै हो।
त्यो हो कि होइन?
हो।
मलाई एकदमै चित्त बुझेन। मैले भने म जवाफ दिन्छु भनेपछि मेरो श्रीमतीले छोडिदियो, तिम्रो कुरा पनि सारा मान्छेले सुन्यो, प्रधानमन्त्रीको कुरा पनि सुन्यो नि भने। अब त आज त्यहाँ म फिर्ता जान्न, किन आज प्रधानमन्त्री प्रधानमन्त्री रहनु भएन, रहनु नभएको कारणमा उहाँको एउटा विश्लेषण होला, मेरो अर्को विश्लेषण होला, मेरो पार्टीको नेतृत्वमा बसेका मान्छेको अर्को विश्लेषण होला, ती विश्लेषणहरू फरक फरक हुन सक्छन्। तर मैले आज प्रधानमन्त्रीलाई निवर्तमान भइसकेपछि मैले उहाँलाई फेरि उहाँले मलाई जवाफ फर्काएको तरिकाले मैले उहाँको बारेमा कुरा गर्नु उचित हुन्न, म गर्दिनँ। तर त्यो बेला त मैले पनि बुझेको थिएँ नि त, बोलाएको कुरा चाहिँ जोखिम त उठाएको रहेछु नि त, त्यो सत्तालाई कति अपाच्य भएर छ भने त्यो बेला बोल्ने हिम्मत चाहिँ मैले गर्नुपर्छ, मेरो विवेक बोल्नुपर्छ भनेर बोलायो। त्यसै आज त्यही चेतनाबाट हिजो जसरी मलाई प्रधानमन्त्रीले मलाई भन्या तरिका मन परेन, आज प्रधानमन्त्री निवर्तमान भइसकेपछि उहाँले किन उहाँ सत्तामा रहनु भएन भन्ने उहाँको विश्लेषण र मेरो विश्लेषण फरक भए पनि म प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्रीमाथि खनिन चाहन्न, खनिनु हुँदैन।
हो ठ्याक होइन, म त्यहाँ जान चाहन्न डाक्टर साहब। जस्तो ठ्याक्कै यही भनेको तपाईँले जे कुराको पैरवी गर्नुभयो, अघि मैले जस्तो नेपाली काङ्ग्रेसलाई भन्दाखेरि यसलाई कुनै ठुलो बनाएर भनेको होइन, यो मेरो बुझाइ हो, जस्तो समयक्रममा बुझिने रहेछ। जसरी यहाँले भन्नु नि भए सबै कुराले अर्थ राख्दो रहेछ भन्दा नेपाली काङ्ग्रेसलाई पहिला पहिला हामी विद्यार्थी राजनीति के के अलिअलि हुँदाखेरि काङ्ग्रेस पनि कोही पार्टी हो र यस्तो जस्तो केही नै होइन जस्तो क्या, अखिलमा लाएपछि त बाँकी दुनियाँ त भरम भन्ने जस्तो बुझिँदो रहेछ होइन। तर 1950देखि त्यो राणा शासनको अन्त गरेदेखि यहाँसम्म आउने बेलासम्म यो नेपाली काङ्ग्रेस त्यो उनीहरूले तपाईँहरूले आफूले काङ्ग्रेस र लोकतन्त्र एकाअर्कामा पर्यायवाची भन्नु त अलि बढी भयो होला, केवल छुट्टै कुरा छ, तर त्यो एउटा संस्था इन्स्टिट्युसन बनाएर छ क्या, नेपाली समाजको इन्स्टिट्युसन बनाएर राजनीतिक प्रणालीको होइन, त्यसले धेरै कुरा चेक एन्ड ब्यालेन्स गर्दै आएको रहेछ सत्तामा हुँदा नहुँदा होइन। तर पछिल्लो पटक अलि अस्ति मैले एउटा टिप्पणी पनि लेखेँ, जति बेला अघिल्लो वर्षको असार 17 गते तपाईँ पार्टीको सभापति र अस्तिसम्मको परराष्ट्र मन्त्री, तपाईँहरूको भाषा कि भाउजू मान्य डाक्टर आर्जु देउवासँग दुईजना गएर जुन दिनमा किस्तीमा राखेर प्रचण्डहरूबाटको त्रास देखाएर, त्रास ठानेर, त्रास मानेर, किनभने पुष्टि नभएसम्म त भन्नु तै पर्यो, र जुन ओलीको हातमा जब सत्ता दिनुभयो त्यो नेपाली काङ्ग्रेसको होल डेमोक्रेटिक ट्रेडिसनमा भन्यो भने सम्पूर्ण रूपमा एक्स्ट्रा अतिवाद थियो त। र त्यही दिनबाट नेपाली काङ्ग्रेसको पछिल्लो धराशयको सुरुवात भएको थियो भन्छु मैले, पहिल्यैबाट भन्दै आएको थिएँ होइन। र पछिल्लो समय त हामीले के भयो भन्ने देखिहाल्यौँ। त्यसको सम्पूर्ण रूपमा जुन नेपाली काङ्ग्रेस यसरी मतियार भनौँ न, मतियार इन the sense कस्तो भन्दाखेरि अगाडि यहाँले भने जस्तै फ्रिडम अफ एक्सप्रेसन र फ्रिडम अफ मुभमेन्ट जस्ता आधारभूत कुरालाई चपक्क चाहिँ त्यसको घाँटी अठाएर अनि समृद्धिका कुरा र गफ दिने अन्तर्गत जुन जान एकदम हाँसी खुसी तयार भयो काङ्ग्रेस। र काङ्ग्रेसमा एकाध जुन आवाज त जहिलेसुकै पनि पञ्चायतमा त सुनिन्थ्यो पार्टीभित्रका आवाज भने यहाँ त अहिले त कुनै ठुलो कुरा भएन, पार्टीले डिसिसिभ एक्ट गर्न सकेन कहिल्यै पनि होइन। हो यस्तो सफोकेसनमा पार्टी किन यति धेरै कमजोर बन्यो भन्ने हो क्या नेपाली काङ्ग्रेस।
यसमा मेरो तपाईँको प्रश्नको आधारमा देख्छु कि मैले अर्को अलिकति टाइम लाइनमा फिर्ता जानुपर्छ। मैले पनि के अरे अन्यायपूर्वक बोल्न हुँदैन केही विषय। म त्यो गठबन्धन बन्नुभन्दा पहिलेदेखि अब काङ्ग्रेस र एमाले एक ठाउँमा बसेर त्यसमा असाध्यै निराशा चुलिया छ। यत्रो ठुलो निराशाका बिचमा हामीले बनाएको दुःख गरेर, चार पुस्ताले दुःख गरेको संविधानहरूलाई जोगाउन सक्दैनौँ हामीले। त्यसैले नेपाली जनतामा निराशा चिर्नुपर्छ, बिस्तारै हामीले आशा जगाउनुपर्छ, विश्वास जित्नुपर्छ, अनि त्यस पछाडि बल्ल संविधान संशोधन गर्न सकिन्छ। त्यसका लागि हरेक दिनको बिहान बेलुकी दिउँसो सत्ताको चिन्ता गरेर आज जान्छ कि भोलि जान्छ कि, बनाएको प्रधानमन्त्री धोका दिन्छ कि होइन, आफूले अर्कोतिर जाँदाखेरि राम्रो हुन्छ कि भन्ने यही सबै गुना भागा गरेर जोड घटाउ गरेर बसिराख्नुपर्ने राजनीति ठिक छैन। त्यसैले काङ्ग्रेस एमाले आएर पहिले शासन ठिकसँग चलाउने अनि निराशालाई चिर्दै चिर्दै एउटा बिन्दुमा एउटा समय आएपछि संविधान संशोधन गर्ने बाटोमा, तर त्यो पनि जति यथेष्ट सहमतिबाट संविधान बन्या हो त्यही यथेष्ट सहमतिबाट संविधानको संशोधन हुनुपर्छ भनेर बोलिरहेको थिएँ। मेरो पार्टी जे कारणले होला एमालेसँग गठबन्धन निर्माण गर्ने ठाउँमा गयो। तपाईँले लामो व्याख्या गर्नु, म सिधै अब त्यहाँ फर्किराख्नु परेन भनेर भने।
परेन।
त्यसपछि मैले अब त्यहाँबाट सरक्क उठेर मैले जुन कारणले भनिरहेको थिएँ काङ्ग्रेस एमाले आउनु पर्यो, त्यो बाटोमा जानलाई बाटो भयो भनेर लेखेँ, बोलेँ।
त्यसको बारेमा हामीले कुरा पनि गऱ्यौँ।
संविधानको कुरा गर्दाखेरि मैले संविधानको बेला भएको छैन, संविधान संशोधन गर्न चाहिँ सबभन्दा आवश्यक छ। केही विषयहरू निर्वाचनभन्दा अगाडि नै होइन, 84को निर्वाचनभन्दा अगाडि गर्नुपर्ने छ, तर त्यसका लागि पुँजी आर्जन गर्नुपर्छ काङ्ग्रेस एमाले। त्यो पुँजी राजनीतिक दलहरूसँग छैन भनेर त्यो बेला पनि भनेको मैले है, त्यो पुँजी आर्जन गर्ने काममा लागौँ भनेर। त्यसैले म पनि त्यो गठबन्धन निर्माणको पक्षमा हो। अब अर्को विषय चाहिँ अब फेरि आजको दिनमा के हुन्छ भने हेर्नुहोस् शुभशङ्करजी, अब सबै पार्टीका नेताहरू एउटा किनारामा परे जस्तो बेलामा लागेको कुरा बोल्दाखेरि पनि समय गलत भयो, यस्तो समयमा बोल्नु हुँदैन कि जस्तो कता कता हुन्छ। तर कहीँ न कहीँ मूल्याङ्कन गर्ने बेलामा उहाँहरूसँग म सकेसम्म शालीनता साथै भन्छु। त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, मेरो पनि त्यो बेला कुरा भएको छ, उहाँ दुइटै चिज गरिरहनु भएको थियो नि त होइन। एउटा कुरा मैले उहाँलाई आजको दिनमा म त्योभन्दा चर्को कुरा गर्दैन। एकातिर उहाँको एउटा गठबन्धनको सरकार थियो, त्यो गठबन्धनको आखिर पछिल्लो भन्दाखेरि त स्वर्गसँगै जाने नर्कसँगै जाने
स्वर्ग नर्क जाने पूजापाठ पनि चल्दै थियो।
एकजनालाई मात्रै भन्नु भएन क्या, हामीले दुवैजना बसेर त स्वर्ग नर्कको कुरा, एकातिर स्वर्ग नर्कको कुरा गर्ने, एकातिर हामीसँग सरकार निर्माणको कुरा गर्ने पनि एकजनाले गरिरहनु भएको थियो।
हो हो हो।
हामीलाई सबैले देख्दा दौडेर गयो आत्तिएर गयो भने पनि भयो हामीलाई। तर प्रधानमन्त्री पनि त दुवैतिर काम गरिरहनु भएको थियो। उहाँले पनि मसँग के भन्दा भन्नुभएको थियो, मैले यसलाई सिधा भन्छु कि प्रधानमन्त्रीले मिनेन्द्रजी तपाईँको पनि अहिले मैले बुझेको छु, अलिकति देउवाजीले कुरा सुन्नुहुन्छ भनेर, तपाईँले पनि सहयोग गर्नुपऱ्यो, म यता धेरै अगाडि जाने पक्षमा छैन, तपाईँहरूसँगै बस्ने हो, मैले एउटा विचार बनाइसकेको छु भने हेर्नुहोस् त सबैजना कस्तो वातावरण, ल हामीलाई त दोष लाउनुहोस् कि हामी त आत्तिएर गएर मिल्न गयौँ रे, तर अरू सबै क्या जसले जसलाई जतिखेर सुविधा कता छ त्यो सुविधामा जाने भयो
होइन होइन, म त्यसमा त होइन, सुविधा कता छ जाने भन्ने चरम मैले त्यो तपाईँलाई किन सोध्दैछु भने डाक्टर साहब, जस्तो आधारभूत रूपमा हामी संसारभरि यो पार्लियामेन्ट्री डेमोक्रेसी, खास गरेर लिबरल डेमोक्रेसी जुन पार्लियामेन्ट्री सिस्टम भएका हिसाबले हेरियो भने यस्तो जम्मा अहिले संसारमा भएका संसारका विचित्र ढङ्गले दुईवटा दुर्घटनामा छन् कि एउटा अहिले संसारभरमा भएको पार्लियामेन्टभित्रका मुख्य दुईवटा पार्टीको सरकार बनेको एउटा पाकिस्तानमा भुट्टोको पार्टी र नवाज शरीफको पार्टीलाई मिलाएर त्यहाँ आर्मी जनरलले शासन गरिराख्नु भएको छ। त्यहाँ त एउटा अभ्यस्त थियो, संयोगले इन्डियाले अपरेसन सिन्दुर चलाइदिएको हुनाले आज पाकिस्तानको चाहिँ हाइवे र उसले आफ्नो छुट्टै परिचय दिने अर्को बाटो लियो, त्योसँग हाम्रो तुलना नै हुन्न। अर्को दुनियाँभरमा भएकोमा नेपाल हो क्या, मुख्य दुईवटा पार्टी भएको, त्यसले हामीले यो दुर्घटना निम्तायौँ। मैले भने के भने नेपाली काँग्रेस त्यत्रो जस्तो प्रचण्डको दाउपेच सारा चिज, रवि लामिछानेको दाउपेच, अर्कोको दाउपेच, केपी ओलीको दाउपेच, उहाँहरूको कामै दाउपेच र आधारभूत रूपमा षड्यन्त्र सिद्धान्तमा हो, षड्यन्त्र सिद्धान्तमा संलग्न गर्नु।
हामीलाई पनि त्यही भन्नुहोस् न होइन, हामी पनि त्यही
नेपाली काँग्रेस जस्तो एउटा कमसेकम गिरिजाप्रसाद कोइरालाका हजार तानाशाही अनेक यति छाला काट्ने काम हो नेपाली समाजमा, तर उसले कहिले पनि डेमोक्रेसीको मूल मान्यता कहिले पनि गिरिजाप्रसादले छाड्ने काम गर्नु भएन।
मैले अरूतिर पनि भने नेपाल
अनेक दोष होला, तर काङ्ग्रेसले त सर्लक्कै हात खुट्टा छाडेर अनि ओली र चाहिँ प्रचण्डको बहकाउमा लागेपछि आजको दुर्घटना जे हुनु थियो हुनु त स्वाभाविक थियो नि भन्यो भने गलत हुन्छ।
मैले अरू ठाउँ पनि भनेको छु, कारोबारी राजनीति भन्ने शब्द प्रयोग गरेँ नि मैले होइन।
हो, हामीले यही पनि कुरा गऱ्यौँ, कारोबारी राजनीति गरिराखेका छौँ।
मैले एउटा किताबबाट अभिप्रेरणा लिएँ, आज त जतासुकै प्रयोग हुने शब्द भएको छ, मैले व्याख्या गर्नु पर्दैन, त्यतिखेर गर्नु पर्थ्यो।
हो हो हो
ट्रान्ज्याक्सन म्यान भन्ने निकोलस लेमनको किताबबाट त्यो शब्द प्रयोग गरेको थिएँ।
हो
अहिले जतासुकै इन्टरनेसनली पनि ट्रान्ज्याक्सनल पोलिटिक्स सबै चिज आएको छ होइन।
आयो
त्यसलाई ध्यानमा राख्ने हो भने मैले त्यही कुरालाई अर्को एउटा ठाउँमा के भनेको थिएँ भन्दाखेरि नेपालको राजनीतिमा आस्थाको राजनीतिको अन्तिम र कारोबारी राजनीतिको सुरुवात गिरिजाप्रसाद कोइराला हो। अन्तिम नायक पनि आस्थाको राजनीति हो, त्यसपछि आस्था हराएर जान थाल्यो।
हो,
कारोबारी राजनीति झन् झन् कारोबार बाहेक झाँकिएर बसेको छ।
जम मुख्य धारामा आयो, मुख्य धारामा आयो, अरू त बाँकी भयो होइन। र त्यसले हामीलाई चाहिँ यो असौज
अनि फेरि कारोबारी राजनीति मात्रै भएन कि हामी त्यसमा लाज नमान्ने भयो नि त।
हो, लाजम त्यो त हामीलाई त गर्वको कुरा भयो। नेपालका राजनीतिक पार्टी र खेलाडीहरूलाई कारोबारी राजनीतिमा कारोबारमा दुई पैसा कमाउन पाउँदाखेरि भनेको चाहिँ नि एकछिन स्टेप
ल यो यसरी भनौँ न होइन, हामीले यो 62 सालमा यो एकदम कस्तो भाषामा थाहा छैन, तर म यो विषयमा धेरै बसिराख्न नचाहनलाई, मेरो स्टकको भ्यालु यो थियो, आज मेरो स्टकको भ्यालु यो छ भने जस्तो गऱ्यौँ नि त।
हो
फल्नाको हेर्नुहोस् त ल, यिनी जोसँग म के अरे लेनदेन गरिरहेको छु उनको स्टक कहाँबाट कहाँ पुग्यो, उनको कहाँ पुग्यो, मेरो कहाँ पुग्यो, मेरो म त ढङ्गसाथ गरिरहेको छु नि भने जसरी त्यस्तै खालको भाषामा बोल्न थाल्यौँ नि त।
कहाँ पुग्यो मेरो, कहाँ पुग्यो हो, ठ्याक्कै त्यो
मैले किन भने यो कुरा आजको दिनमा मलाई एउटा चेतनाबाट म के बोलिरहेको छु भने मैले बोल्दै बोलेन भने पनि यो मिनेन्द्र यति सबका बावजुद पनि आफ्नै पार्टीलाई मात्रै प्रतिरक्षा गरेर हिँडेको छ भनेर किन त्यो टिप्पणी पनि मेरो बारेमा आछ।
अनि त्यो त अलग कुरा भयो।
तर मैले तपाईँले गर्नुभएको छैन, तर कोही कोही मान्छेले अब पनि तपाईँहरू यसो नगर्ने भन्छ नि, अचेल चल्या भाषा छ नि त होइन, यो
अझ पनि पार्टी नछोड्ने, अझ पनि नेता हुन्छु भन्ने भन्थ्यो, अनि नबदल्ने,
अझ नबदल्ने, अर्को नबदल्ने, यसलाई खेदिहाल्नुहोस्, यसो गरिहाल्नुहोस् भने म त्यहाँ भन्ने मान्छेको पनि त्यो के गर्नुपर्छ भन्ने कुरा बाहेकको चाहिँ काहीँ न काहीँ मैले यो सबै विषयमा माथि मात्रै देखाएर खराब भएको छ माथिबाट भएको छ, राम्रो भएको छ मदेखि भएको छ भन्ने सट्टा त मैले पनि काहीँ न काहीँ सबै चिजको यो सबै चिजको जिम्मेवारी पनि लिएर भन्न खोजा हो।
मैले गरेको छु भन्नु त कहीँ न कहीँ हिस्सेदारी त होला।
त्यसैले हामीले एउटा जुन मैले मेरै त्यो बोलेको जुन शीर्षक बनाएको थिएँ कान्तिपुरले, मैले भने कि सन्देश त त्यो दिन एक दिन पढेर अथवा यो जे घटनाको कल्मिनेसन भयो नि त अहिले अब पाइसक्यो नि त, हामीले सन्देश भन्दा पाइसकेको छैन नि त।
हो
त्यो सन्देश त डिपर सन्देश होला नि, त्यो सन्देशलाई आत्मसात गर्नु पर्ला। तर सन्देशलाई आत्मसात गर्ने क्रममा अरूले चाहिँ गरेन, मैले चाहिँ गर्छु भनेर निस्किन पाइएन। त्यसैले मैले खालि एउटा आत्मसमीक्षाको जिम्मेवारी लिँदै म पनि होइन 3.5 वर्षदेखि खुला साथमा हुन्छु, किनारामा छु।
हो, किनारामा भएको, तर किनारामा
म रुएर कराएर भने पनि होइन, तर 3.5 वर्ष अगाडिसम्मको मजाले राजनीति, पार्टीको राजनीतिलाई यता र यता चलाउन सक्ने ठाउँमा पनि बस्या हो नि त।
हो,
त्यस्तो चाहिँ अहिले 3.5 वर्षदेखि गोलमाल भयो भनेर मैले त्यस्तो त भएको थिएन। म संसदमा नभएपछि
त्यहाँसम्म त फर्स्ट क्लासै थियो, अहिले चाहिँ बेठिक थियो त अहिले।
संसदमा नभएपछि गोलमाल भयो अथवा म मन्त्री हुन छोडेपछि गोलमाल भयो भन्यो भने त्यो हेर्नुहोस् के भन्दाखेरि त्यो कसैले पत्याउँदैन पत्याउँदैन। मेरो आजको दिनमा एउटा मेरो राजनीतिक पार्टीको सदस्यका रूपमा नेपालको लोकतान्त्रिक आन्दोलनको यो उमेरको मान्छेमा मैले भन्ने गर्छु कि अलि अगाडि भन्थेँ, हिजो त म यसै हिसाब गर्दाखेरि त बीपी कोइराला मेरो अहिले मेरो आज जे उमेर छ नि, बीपी कोइराला स्वर्गीय भइसक्नु भएको थियो।
हो।
बीपी कोइराला 1971मा जन्मिया बीपी कोइराला, 2039 भाद्रमा जन्मिया बीपी कोइराला 2039 साउन 6 गते बित्नुभयो भने भाद्र आइसकेका थिएन। मेरो असोजमा जन्मदिन हो, हामी त्यहाँ प्रवेश गरिसक्यौँ। भन्दा केही दिनले बीपी कोइरालाको स्वर्गीय भइसक्यो उमेरभन्दा पनि काटिसकेँ मैले। यहाँ बसेर के अरे आफूलाई जोगाउने मात्रै कुरा गर्नु पनि मिलेन। यो बुझ्या छैनौँ भनेर बुझ्या छैनौँ, 80 वर्षमा हामीलाई प्राप्त पार्टी चाहिँ अब बीपी कोइरालाको प्राप्त पार्टी रहेन, विरासतको पार्टी मात्रै भयो भन्ने चेतना मात्रै देखायो भने चाहिँ मेरो मूर्खता हुन्छ। त्यसैले मलाई मेरो नेता अरू पार्टीका जसलाई मूलधारको राजनीतिक पार्टी भन्ने चलन थियो, मैले चाहिँ के भन्न थालेको छु भने मूलधार होइन, मेन स्ट्रिम पोलिटिकल पार्टी। अस्ति पहिलो इन्डियन टेलिभिजनहरूलाई इन्टरभ्यू दिने क्रममा भने हाम्रो यही के अरे हामी
ए राइट भनौँ न,
सुरक्षित हुन सकिन्छ भने जोगिएर घर बाहिर बसेका बेलामा मेरो अनुहार पनि देखाउन पाउँदैन, बोली मात्रै सुनाउन पाउँछु भने दिएको अन्तर्वार्तामा we used to be called as mainstream parties, but now I mean, you may call us legacy parties भने मैले। त्यसै हामी लिगेसी पार्टी भएको छौँ, विरासतको पार्टी बन्न थालेका छौँ। काङ्ग्रेसलाई विरासतको मात्रै बाँकी रहेको पार्टी बनाउने कि काङ्ग्रेसलाई फेरि के भन्दाखेरि काङ्ग्रेसलाई मेन स्ट्रिम पोलिटिकल पार्टी बनाउने भन्दाखेरि मैले यसलाई नस्वीकार गरेँ भने त मैले त मेन स्ट्रिम पोलिटिकल पार्टीका रूपमा काङ्ग्रेसलाई पुनर्स्थापित गर्ने कुराको लागि त मद्दत गर्न सक्दैन नि।
मेन स्ट्रिम पार्टी बनाउने
त त्यो चेतना मलाई अरू कसैका प्रतिको आग्रह छैन, तर यी पार्टी आफआफ्नो आफआफ्नो पार्टीलाई हामीले जसरी जनताले मूलधारका राजनीतिक पार्टी बनाएको थिए त्यही मूलधारको राजनीतिक पार्टीका रूपमा आफूलाई पुनर्स्थापित गर्न, जोगाउन, राखिराख्न, जे भाषा भन्नुहोस् गर्नु पर्यो।
ठ्याक्कै डाक्टर साहब यसैमा बडा
त्यसमा एउटा मैले अर्को तपाईँले भनेको कुरा मैले एउटा भन्नुपर्छ फेरि, त्यो अघि नै भन्नुभएको थियो नि तपाईँले, म त्यो भन्नुला भन्दै थिएँ, कुराकानी गर्दा गर्दै अर्को अर्कोतिर गयो। लोकतन्त्रको पराय भनेर हामी परायवाची होइनौँ। कुनै पनि राजनीतिक पार्टी लोकतन्त्रको पर्यायवाची हुन सक्दैन। हामीले बोल्दा बोल्दै हाम्रो साथीहरूले भन्ने चलन भएको छ। तर एउटा चिज के हो भन्दाखेरि काङ्ग्रेस लोकतान्त्रिक राजनीतिको दुनियाँभरिमा नेपाल कुनै राजनीतिक पार्टीभन्दा काङ्ग्रेस भनेपछि चिनिने ठाउँ भनेको उदार लोकतान्त्रिक पार्टी हो।
हो
अनि मूलत आर्थिक हिसाब विचारमा अलिकति केन्द्रभन्दा बायाँतर्फ भएको पार्टी हो।
हो
लिबरल डेमोक्रेटिक पार्टी, सोसलिस्ट खालको र जर्मनीको बेलायतको होइन
एसपिरेसन र सोसियल वेलफेयरलाई चाहिँ नि हदैसम्म पैरवी गर्न तयार हुने।
भएको पार्टीको हाम्रो पहिचान, जुन त्यो पछिल्लो पहिचान चाहिँ हाम्रो 1990 पछाडिको नियो लिबरल इकोनोमिक अर्डरको उदयपछि, नवउदारवादको अर्थतन्त्रमा उदय भएपछि त्यो पहिचान हामीले गुमाएको छौँ।
उदय भएपछि
त्यस बेग्लै कुरा हो, त्यता आज छलफल गरौँला नगरौँला।
त्यो छुट्टै कुरा हो।
त्यो सुविधा हामीलाई प्राप्त छ। त्यो सुविधा प्राप्त भएको पार्टीले सुविधा मात्रै प्रयोग गर्ने कुरा गर्यो भने हामी बाहेक को छ त लोकतान्त्रिक पार्टी?
ठ्याक्कै डाक्टर साहब
हामीलाई बाहेक दुनियाँमा लिबरल डेमोक्रेटिक पार्टीको रूपमा चिनिया पार्टी को छ? काङ्ग्रेस नभए मैले आफै भनेको छु, ठुल्ठुला नेता छ भनेको छु, काङ्ग्रेस झिकिदिनुहोस् त एकछिन नेपालको राजनीतिमा, कसले त्यो भ्याकुम पुरा गर्न सक्छ?
हो,
त्यो श्लाघा मात्रै बोक्दाखेरि त हामी लिगेसी पार्टी बन्ने भयौँ कि विरासती पार्टी बन्ने भयौँ?
लिगेसी पार्टी ठ्याक्कै हो, ठ्याक्कै डाक्टर साहब, जस्तो अहिले आज आउँदाखेरि यहाँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो कि यो परिस्थितिको पछिल्लो जङ्क्चरमा आइपुग्दाखेरि मूलधारका भनिएका पार्टीहरू लिगेसी पार्टीमा बदलिए र सतहमा मूलधारको पार्टी नै छैन, होइन?
छैन।
हाम्रा अगाडि त मूलधारको पार्टी छैन, मेन स्ट्रिम स्टेक होल्डर दाबी गर्ने कोही पनि छैन नि त, त्यो भ्याकुम छ। मूलधारका पार्टीहरू झन्डै लिगेसी पार्टीमा छन्।
त्यसो उही भने हामीले अब दर्शकलाई सम्झाउने हो भने पनि आजको दिनमा हामीले हिजो जुन मेन स्ट्रिम मिडिया भन्थ्यो, मेन स्ट्रिम मिडियालाई लिगेसी मिडिया भन्छ, अनि अल्टरनेटिभ मिडिया आएको छ,
लिगेसी मिडिया भन्नेमा पुर्याइदिएर सोसियल मिडियाले चाहिँ यसलाई ओभरलोड गरिदियो, होइन?
अल्टरनेटिभ मिडिया आएको छ।
अल्टरनेट।
त्यस्तै हामी मेन स्ट्रिम मिडिया लिगेसी मिडिया भयो जस्तै हामी main stream party legacy party भयौँ, अल्टरनेटिभ
तर तपाईँहरूलाई होइन, तपाईँहरूलाई सुविधा अझै के छ भने त्यहाँ त भिजिबल अल्टरनेटिभ पार्टी छैन क्या।
छैन।
भिजिबल हाम्रा लागि च्यालेन्ज अल्टरनेटिभ मिडिया छ, होइन? तपाईँहरूलाई च्यालेन्ज अल्टरनेटिभ पार्टी अहिलेसम्म देखिएको छैन, अब जन्मला छुट्टै कुरा छ। तर ठ्याक्कै यो जुन अब होइन
तर यसमा फेरि मैले एउटा दुईवटा तिनवटा वाक्य भन्छु है त। तर एउटा चेतना मैले बिर्सनु भन्ने कुरा मैले बोलेर फेरि एक्सप्लिसिटली भन्न चाहन्छु। मैले जुन सन्देश ग्रहण गर्नुपर्ने, जुन हाम्रा बारेमा भन्छु, म फल्ना नेताको बारेमा भनिरहेको छैन, हाम्रा बारेमा जुन तहको निराशा छ त्यो निराशा बुझ्दिनँ पचाउँछु भनेर बसेँ भने चाहिँ हाम्रो उपादेयता सकिन्छ। त्यसैले हाम्रो उपादेयता कायम राख्ने कि सकिने भनेको उपादेयता रेलेभेन्ट काङ्ग्रेस पार्टी रहने कि नरहने। 80 वर्ष नेपालको राजनीतिको मुख्य ठाउँमा उभिएको पार्टी जसलाई कसैले के अरे रिप्लेस गर्न सकेन, त्यो पार्टी आज इतिहासको दराजमा बन्द हुने बाटोमा लिएर जाने कि हामीले विरासती बनाएर हामीले त्यत्तिकै मजाले फेरि आफ्नो स्पेसलाई रिक्लेम गर्ने ठाउँमा पुग्ने हो।
कहाँनिर
त्यो चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्छ। दोष लगाउन म तयार छैन, किन दोषका बारेमा धेरै सार्वजनिक रूपमा छलफल भइसकेको छ। मैले एकजनाले कसैको दोष बढी छ अथवा कम छ भनेर पक्षमा वकालत गरेर अथवा विपक्षमा ध्वनि निकालेर केही फरक पर्नेवाला छैन।
ठ्याक्कै डाक्टर साहबले यो भनिसकेपछि मैले थप प्रश्न सोध्नु पर्ने यसमा कि मूल मुख्य राजनीतिक दलहरू लिगेसी राजनीतिक एउटा विरासतका मात्रै पार्टी जस्तो र आफ्नै औचित्य प्रमाणित रिलेभेन्सी कायम फेरि रिक्लेम गर्न सक्ने हो कि होइन भन्ने गम्भीर चुनौती खडा भएकै छ। यसमा फलानालाई के भयो ढिस्कानालाई के भयो भन्नु केही अर्थ रहेन, होइन? यो घटना हुने अन्तिम धक्का जे आयो नि, प्रचण्डका जस्ता भाषामा भन्ने हो भने त्यसलाई जे भनिदिनु हुँदो रहेछ, होइन? आज जसोसम्म चाहिँ समाजवादको चाहिँ गम्भीर सपना देखिराख्यो, गोर्खाको चाहिँ एउटा गाउँमा बसेर सपना देखेको, भोलिपल्ट जेनजी विद्रोह पनि यो सबै चाहिँ हामीले गरेको र बडा राम्रो भयो भने भयङ्कर चाहिँ योभन्दा राम्रो त दुनियाँमा अर्को केही थिएन भनेर व्याख्या गर्न सक्ने त त्यस्तो पात्र तपाईँहरूले फेला पार्नुभएकै हो। हेर्नुहोस्, नेपालमा हामीले मिडियामा रिपोर्टिङ गर्न पायौँ, त्यो छुट्टै कुरा भयो। तर जुन घटना भयो नि अन्तिम धक्काको घटना, धक्का जस्तो, तर मैले अगाडि भने जस्तो एउटा त विचित्र चाहिँ उयो 72को भूकम्प आयो, त्यसको त पराकम्पन चाहिँ नि बरु त्यसको झन्डै 6 महिना जति आइरहेको हेर्नुहोस्। यसको त चाहिँ आज झन्डै हामी अब झन्डै 2-10 दिन जतिमा पुग्दैछौँ, यसको त पराकम्पनै आएको छैन। त्यसपछि एक झड्का आयो, जति म्याग्निच्युडको आउनु पर्ने थियो, जे जे ढलाउनु पर्ने थियो ग्राम गुर्लुम्म बियोन्ड the imagination ढलाइदियो, होइन? त्यसपछिबाट बन्द भयो। यो डाक्टर साहबले हेर्दा एउटा पार्टीको नेता मात्र नभएर पोलिटिकल साइन्सको पनि विद्यार्थी, संसारभरि तपाईँ डिफेन्स मिनिस्ट्री पनि भएको, संसारका अनेक कलेजमा गएको, पढाउने पढ्ने सबै गरेका हिसाबले हेर्दा यो स्क्रिप्टेड थियो कि यो स्पोन्टेनियस रिभल्ट हो?
दुईटा तिनवटा कुरा प्रष्ट रूपमा देखिन्छ जस्तो लाग्छ मलाई। मैले एउटा भिडियो हेरेँ, अब ती भिडियो सबैतिर त्यस्तै छ जस्तो लाग्छ। एउटा ठाउँमा आक्रमण गर्न गएको अथवा जुलुस हेरेँ मैले, त्यो जुलुसको सबभन्दा ठुलो अंश बाहिर बसिरहेको छ, भित्र पस्दैन।
बस्दैन,
एउटा सानो के जत्था जमात भित्र जान्छ, आक्रमण गर्छ, पैसा कहाँ छ के छ सबै चिज लिन्छ, होइन?
10-12 जनाको जत्थाभित्र जान्छ, हान्छ, खोजखाज गर्छ उसले।
त्यस पछाडि त्यो आफ्नो काम सकेर निस्किन्छ। त्यस पछाडि त्यो बाहिर बस्ने मान्छे हेर्नुहोस्, त्यो मान्छे
त्यो तपाईँ हामीले भिडियोमा देखेको अझ भन्दाखेरि त्यसले हेलमेट लगाएको, मुखमा मास्क लगाएको, कतिखेर कहीँ आधा खुस्किएको त्यो कालो मास्क, अनि त्यो निस्किन्छ र एउटा दुईवटा मास्क लगाएको मान्छेले सानो सानो क्लिप खिच्छ त्यहाँ र अरू बाँकी त्यसपछि अरू धन्दा गर्छ।
अनि अर्को फेरि के भन्दाखेरि त्यस पछाडि अलिकति पछाडि त्यो घटना चलिराख्दाखेरि अर्को एउटा त्यही स्वरूपको बाँकी अरू केही गर्न बाँकी छ कि भनेर दौड्या देखिन्छ। मैले यो तिनटै जमातलाई, एउटा जमात चित्त नबुझेर उभिएको छ भएन भनेर बाहिर मौन रूपमा सामेल भएर बसेको छ।
त्यो त डेफिनेटली छ।
हाम्रालाई चाहिँ त्यो मत हामीले बुझ्न नसक्नु, आत्मसात नगर्न सक्नु गल्ती हो। तर यो मत बुझ्न नसकेर त्यो आक्रमण गर्नलाई आउने त्यहाँनिर कहाँनिर चाहिँ के भन्दाखेरि क्यासियर बसेको छ भनेर खोज्ने मान्छेको जिम्मा लगाएर बाहिरको जुन ठिक गरेको छैन है भनेर त्यो प्रतिरोध प्रतिवाद गर्नलाई शान्तिपूर्वक उभिया मान्छेलाई एकै ठाउँमा हाल्यो भने त गल्ती हुन्छ नि त। 23 गते स्कुलका ड्रेस लगाएर शान्तिपूर्ण रूपमा जम्मा भएको मानिसलाई हामीले त्यस पछाडिका सबै घटनामा यो सबै प्रिमेडिटेटेड थियो भनेर भन्यौँ भने हामी सिक्न तयार छैनौँ भने हो। त्यसैले हामीले के बुझ्नु पर्यो, जो शान्तिपूर्वक बसेको थियो, जसले ठुलो क्षति बेहोर्यो, फगत यति कुराले मेरो बोल्ने मुखलाई नथुन,
बन्द नगर, मेरो मुख बन्द गरेर तिमीले चाहिँ लुट्ने काम नगर, यति होइन उसको भाषामै भन्यो भने।
मेरो मुख बन्द गरेर तिमीले जे धन्दा गरिरहेको छौ त्यो बन्द गर, मेरो मुख बन्द नगर।
मुख बन्द नगर,
मैले उसले मागे अरू केही पनि छैन, मेरो बोल्ने मुखलाई नथुन।
अरू के पनि छैन।
यो ठ्याक्कै फेरि भन्दाखेरि मेरो यो बीपी कोइरालाले तरुणलाई दिएको सन्देशमा बीपीले के भन्दा मेरो बोल्ने मुखलाई नथुन, नयाँ सत्य अङ्कित गर्छ यसले, मेरो लेख्ने कलमलाई नरोक भन्नुहुन्छ। त्यसै मेरो के अरे नयाँ बाटो पहिलाउने गोडालाई नेल नलाऊ भन्छ। त्यो मान्छे त्यति हो। बीपी कोइरालाले तरुणहरूलाई दिएको सन्देश जस्तो मेरो बोल्ने मुखलाई नथुन, यसले सत्य अङ्कित गर्छ भन्ने मान्छेलाई हामीले तिनको मात्रै सन्देश बुझायो भए त्यो निराशासँग अर्को मान्छे थपिएर यो चरम खालको कति क्रूर र बर्बर घटनाहरू पनि भएको छ नि त। हाम्रा सारा हाम्रो सभ्यताको बिम्बहरू गर्लाम गुरुङमा ढलेका छन्। सभ्यताको मात्रै होइन, हाम्रो संस्कृतिको बिम्बहरू आज फिजिकल मात्रै होइन, भौतिक संरचनाहरू मात्रै होइन, हामी के भन्दाखेरि यसरी हल्लिने गरी तपाईँलाई भूकम्प भन्नुभयो, सबै मूल्य मान्यता हामी कहाँ उभिया छौँ, नेपाली एउटा समाजका रूपमा सामूहिक चेतनामा कहाँ उभिया छौँ भन्ने कुरामा पनि एकपल्ट फेरि हामीलाई पुनर्विचार गर्नुपर्ने।
होइन, फिजिकल त ठुलो कुरै भएन त्यो, त्यसका
कसै म एउटा एकदमै अनरिलेटेड जस्तो एउटा उदाहरण दिन्छु। यो एउटा विषयमा 10 वर्ष जति रिसर्च भएपछि बाहिर आएछ। मैले पढेको मेरो मूल विषय होइन, तर मैले पढेको विषयको छेउछाउको हो। अर्गनाइजेसनल बिहेभियरमा एउटा घटना न्युयोर्कको सबवेमा हुन्छ, असाध्यै ठुलो क्राइम रिटन न्युयोर्कको सबवे भयो होला। बेलुकीतिर 11-12 बजीतिर एकजना पुरुषले रेलको एउटा कारमा एउटा महिलामाथि बलात्कार गर्छ, एउटा मान्छे पनि प्रतिवाद गर्न आउँदैन। त्यस पछाडि थुप्रै अर्गनाइजेसनल बिहेभियरका साइकोलोजिस्टहरूले, के अरे अर्गनाइजेसनल बिहेभियरका एक्सपर्टले रिसर्च गर्छ, कसरी मान्छेले यो गर्न सक्ला त भने त्यो नितान्त फगत एउटा महिला जसमाथि आक्रमण भइरहेछ त्यसलाई प्रतिवाद गर्न पनि एउटा पनि मान्छे हेरेर बस्यो। त्यसरी लामो त्यो भएपछि 8-10 वर्षको रिसर्च पछाडिको फाइन्डिङ पछाडि आएको छ। र त्यसलाई अर्को ठाउँबाट भन्नुहुन्छ भने हेरन एरेन्टले बेनालिटी अफ इभल भनेको छ। सामान्य मान्छे पनि नबोलेर इभलको पार्ट बन्न पुग्छ भनेर। भन्दा हामीले कहीँ सिक्नुपर्ने कुरा चाहिँ मान्छे मुख बन्द गरेर पनि उभिन तयार हुने ठाउँमा कसरी पुग्यो त, कसरी त्यो मानसिकता पुग्यो होइन, त्यो सोचेनौँ र हामीले के भन्दाखेरि त्यो इभल गर्नेलाई मात्रै तपाईँले ठिक पार्नुहोस्, अरू त बाँकी ठिक हुन्छ भन्नु भने I think the profound message that's there is gonna be lost.
कसरी पुऱ्यायौँ भनौँ न।
हामीले त्यो सन्देशलाई के त्यो सन्देश ग्रहण नगरिकन त्यो सन्देशलाई लुकाउनका लागि अरू 10वटा कुरा गर्नु उपयुक्त हुँदैन। त्यसैले पहिलो कुरा तपाईँले गरेको प्रश्नको लामो उत्तर कसैले गराएको हो कि केही तत्त्व थियो कि सबै चिज प्लान गरेर गरिरहेको थियो भनेर भन्नुभयो नि। त्यसमा मैले भने मैले एकैबाजी जम्प गरेर हो शुभशङ्करजी तपाईँले त देख्नु भएको रहेछ नि त होइन, भए त हो भनेर अनि 24 गतेका घटनाहरू त्यसपछिको घटनाहरू मात्रै भनेर निस्किने कुरा गरे पनि हुन्थ्यो नि, त्यो गरेन। तर यति भनेपछि मलाई अब एउटा भन्ने कुरा सुविधा प्राप्त भयो जस्तो लाग्छ मलाई। मेरो कर्तव्य पालनको हिसाबबाट जो साथीहरूले निराशाको कुरा बुझाएको छैन भन्नुभएको साथीहरूलाई कमसेकम यति कुरा चाहिँ मैले स्वीकार गरेर भनेपछि के भन्न पाउँछु भने, नेपालको सत्ता हामीले जसरी सञ्चालन गरेका थियौँ नि, त्यसले असहजताहरू थुप्रै निर्माण गरेका थियो। असहजताहरू के के निर्माण गरेका थियो भने मैले लामो व्याख्या गर्नु परेन कि तात्कालीन प्रधानमन्त्रीले वक्तव्य दिनुभएको छ नि, उहाँले मैले सदैव यस्तै कामका लागि लडे बापतमा मैले यो मूल्य चुकाएँ भन्नुभएको छ। उहाँले हो होइन सत्य हो होइन साँचो होइन, भोलि भविष्यको गर्भमा होला त्यो होइन। मेरो विचार एउटा होला, उहाँको विचार एउटा होला, सबैले आफ्नो विचार भन्न पाउनु पर्छ, उहाँले पनि त्यो विचार राख्नु भएको छ, हो होइन थाहा छैन, भोलि इतिहासले मूल्याङ्कन गर्ला। तर हिजोसम्म त्यो सबै विषय चाहिँ प्रधान नहुने प्रधानमन्त्रीले आज त्यो विषय सबैभन्दा प्रधान बनाएर आफू बिदा भइसकेपछि बोल्नु हुँदाखेरि उहाँले नेतृत्व गरेको सबैभन्दा ठुलो पार्टी हाम्रो रहेको सरकारका असहजता बारेमा पनि काहीँ त कुरा आउँछ होला। त्यसैले मैले अरूतिर पनि प्रयोग गरेको बिम्बमा तपाईँलाई भन्छु, असहजता थियो, पटक पटक सतहमा सबैले चर्चा गरेका थियो। असहजता हुनु उपयुक्त उचित हो कि होइन भनेर कुरा गर्नु छ। म यो देश ठिक यो देश बेठिक भन्ने हाम्रो चर्चा खुब हुने चलन छ है। हामी के भन्दाखेरि अलि धेरै भारतसँग पुरानो लामो खुला बोर्डरको सम्बन्ध सम्पर्क भए हुनाले हामीले निष्फिक्री, अरू बेला चाहिँ हामीले पेल्यो थिच्यो भन्छौँ, तर एउटै देशको मान्छे जसरी हामीले उनलाई पनि निष्फिक्री तथा नाम भन्छौँ नि त, त्यसलाई पनि चेतनामा राखेर भन्छु मैले होइन। एकैछिन मैले अरूतिर पनि भनेको छु, फेरि तपाईँलाई दोहोऱ्याएको छु, नेपालको नक्सालाई उल्टाइदिनुहोस्, दक्षिणलाई उत्तर बनाइदिनुहोस्, पूर्वलाई उत्तरलाई दक्षिण बनाइदिनुहोस्, पूर्वलाई पश्चिम, पश्चिमलाई पूर्व बनाइदिनुहोस्। जतापट्टि आज पूर्व दक्षिणदेखि पश्चिमसम्म एउटा देश छ हाम्रो खुला, त्यो नाकाबाट मात्रै होइन, जहाँसुकै एउटा बोर्डरबाट जो जता गए पनि हुन्छ, खालि सिमाना छ नि, पोरस बोर्डर। एउटा देश छ त्यो खालि पोरस बोर्डर छ, त्यसको सट्टा त्यस्तै पोरस बोर्डर चाहिँ अर्कोतिर भए भए दुईवटा मुलुकमा हाम्रो कुनै पनि छिमेकी, दुइटै छिमेकीले हामीलाई गुण पनि लाग्छन्, दुइटै छिमेकीले लागेको गुणलाई हामीले के भन्दा आजको दिनमा सानो भन्नु हुँदैन भन्यौँ भने हामीले त्योभन्दा के अरे थ्याङ्कलेस कोही पनि हुँदैन, हामीले थ्याङ्कलेस हुनु हुँदैन। तर हामीले त्यति चाहिँ के बुझ्नु पऱ्यो भने आज राष्ट्रपतिजीले बिम्बमा भन्नुभयो कि प्रधानमन्त्रीलाई जिम्मा लगाउँदाखेरि देश जोगाउनुहोस्, जनता बचाउनुहोस् होइन भन्दा देशमा यो कठिन अवस्थामा मैले बडो जुक्ति साथ एउटा उपाय निकालेँ भनेर सन्देश दिने राष्ट्रपति के भन्नुहुन्छ भने उहाँले पनि भनिरहनु भएको छ देश जोगाउनुहोस् भन्दाखेरि त त्योभन्दा मलाई एकदमै प्रोफाउन्ड स्टेटमेन्ट मैले सुनेको थिएन।
देश बचोस्, जनता बचुन्, अर्को पनि बडो जुक्तिले जोगाएको होइन।
यो धेरै पछिसम्म यो गुन्जिरहेको छ जस्तो लाग्छ मलाई।
हो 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 हो
राष्ट्रपतिको ठाउँमा के अरे हिजो बोल्दाखेरि पनि 16 वर्षदेखि राजनीति गरे भनेर भन्नुभयो।
हो।
16 वर्षदेखि राजनीति गरेर मान्छे आजको दिनमा 65 वर्षदेखि राजनीति गरेर ठाउँमा छ। त्यो ठाउँमा त्यो मान्छेले 65 वर्षको अनुभवबाट भनिरहेको छ, बडो जुक्तिसाथ भनेको छ, अर्को बाटो थिएन, यसलाई जोगाउनुहोस्, यसलाई स्वीकार गर्नुहोस् भनेर चाहिँ पार्टीहरूलाई कुरा गर्यो पटक पटक। त्यस पछाडि प्रधानमन्त्रीलाई देश जोगाउनुहोस्, जनता जोगाउनुहोस् भनेको छ भने हामीले अब के यसलाई यहाँ अब त्यहाँ ट्रान्सलेट गरौँ, हाम्रो देशको जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन त्यहाँ छ एउटा। अर्को उहाँको विश्लेषणसँग म असहमत छु। निवर्तमान प्रधानमन्त्रीले पनि अस्मितै जोगाउने कुरा गर्दाखेरि मै मात्रै एक्लै लडेँ, मैले मूल्य चुकाएँ जस्तो अर्थमा भन्नुभएको छ, त्यो अरू बाँकी चिज छोडिदिनुहोस्।
त्यो त होइन, उसले चाहिँ हो हो
तर एकातर्फ हामीले अस्मिताको कुरा पनि छ भनेर स्वीकार गर्ने भने हामी त अस्मिता पनि हाम्रो जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न खडा भएको मुलुक छौँ भने हामीसँग तिनतर्फ ओपन पोरस बोर्डर भएको मुलुकको हाम्रो तलमाथि पर्दा एकातिर ग्रेट पावर छ, एकातिर एस्पायरिङ ग्रेट पावर छ।
क्वेसन खडा।
आजको दिनमा चिन ग्रेट पावर हो, भारत एस्पायरिङ ग्रेट पावर हो।
हो, एस्पायरिङ
जो जता भए पनि हामी ग्रेट पावरकोतिर तिनतिर सिमाना भएको भए पनि अथवा आज साँच्चैले चाहिँ दुई क्या एस्पायरिङ ग्रेट पावरतिर तिनतिर सीमा छ।
ग्रेट हो।
हाम्रो समस्या हाम्रो आफ्नै अस्मितामा क्वेसन गर्न सक्ने बेला, क्वेसन गर्नुपर्ने ठाउँमा पुग्दाखेरि उनले आफ्नो लेजिटिमेट इन्ट्रेस्ट हेर्दाखेरि त गम्भीरतापूर्वक हेर्ला नि त। त्यो कुरालाई कहीँ न कहीँ हामीले धेरै नबोलिकन त्यसबारेमा गम्भीर समीक्षा गरेनौँ भने हामीले हाम्रा आएका कठिनाइहरू बारेमा भोलिसम्म दिगो रूपमा, सन्तुलित रूपमा सबै छिमेकीहरूलाई, सबै मित्र राष्ट्रहरूलाई चित्त बुझाउने तरिकाले र उनका कन्सर्नहरूलाई पनि सम्बोधन गर्ने तरिकाले जान सक्छौँ होला जस्तो मलाई लाग्दैन। मैले फेरि लामो उत्तर गरेँ। अब यसमा एउटा अर्को वाक्य मैले थपेर तपाईँलाई भन्छु।
बुझेन।
यो पछाडि घटना पछाडि हामीले यो पनि के आत्मसात गर्नु पर्यो भने एउटै स्वरमा राष्ट्रपतिको कदमलाई भारतले स्वागत गर्छ, पाकिस्तानले स्वागत गर्छ, भारतले स्वागत गर्छ, चिनले स्वागत गर्छ, चिनले स्वागत गर्छ, अमेरिकाले स्वागत गर्छ।
अमेरिकाले स्वागत गर्छ,
अब एउटा कुनामा बसेर कसैले चिनले गाली गरेर, कसैले भारतलाई गाली गरेर, कसैले अमेरिकालाई गाली गरेर बस्यौँ भने हामीले राष्ट्रपतिले प्रधानमन्त्रीलाई सबैले सुन्ने गरी सार्वजनिक रूपमा देश जोगाउनुहोस् भने मतलब त बाँकी देशलाई पनि बाँकी देशलाई पनि सन्देश दिनुभयो होला नि त।
गाली, कसैले अमेरिकालाई गाली, त्यो नि डेलिबरेटली।
त्यो सन्देशलाई आत्मसात नगरेको ठहर छ। त्यसैले त्यो सन्देशलाई आत्मसात गरौँ र त्यस अर्थमा मैले यो सरकार असहज बन्दै गएको थियो है चाहिँ भन्ने कुरा भन्न खोजेको।
बुझेँ ठिकै। यसमा जुन त्यो त हामी भनौँ डाक्टर साहब, जस्तो एउटा यो मिडिया मसला दर्शकलाई पनि कतिपयलाई अलि चटपटे खालको पनि हुन्छ नि प्रश्न, जुन 24 गते जे भयो नि आर्म डिस्ट्रक्सन, र त्यो दिन हामी स्टेटलेस जस्तो अवस्थामा, किनभने जो कसैले, सायद तपाईँहरूले पनि त्यही फिल गर्नुभयो होला, जो कसैले कसैलाई कहीँ सेक्युरिटी इन्स्टिट्युसन भनेर कहीँ फोन गरेर आफूमाथि सम्भावित खतरा मलाई पनि पर्न सक्छ है भनेर कहीँ सहारा माग्ने ठाउँ थिएन होइन। उयो आफन्त दाजुभाइसँग चाहिँ नि पिर पोख्ने, चिन्ता जाहेर गर्ने बाहेक कहीँ पनि ठाउँ थिएन होइन।
म एउटा कुरा भन्छु, हेर्नुहोस्,
हो, त्यस्तो बेलामा मैले सोधेको, त्यस्तो बेलामा जुन आज हुँदै गरेको एउटा अनुमान यस्तो पनि हुन सक्ने सम्भावना हुनसक्छ भन्ने त छँदै थियो, अहिले भन्न सजिलो भयो। त्यो बेला ठ्याक्कै अब यो डेमोक्रेसी यो सबै कुरा गयो भन्ने लाग्ने होइन, अथवा कहीँ न कहीँ यो आधा उधी त जोगिएला नि भन्ने जस्तो मनमा के खेल्दै थियो डाक्टर साहब?
मैले तपाईँलाई भनौँ, म केही साथीहरू सायद के भन्दाखेरि अलि अगाडि अथवा केही साथीहरू सत्तामा भावनाले घटना घट्दा गर्थेको पनि आफ्नो बसेको ठाउँ असाध्यै असुरक्षित भएर अर्को ठाउँमा पुग्ने परिस्थिति, परिबन्ध, त्यो प्रबन्ध पनि प्राप्त भयो होला।
हो,
त्यो प्रबन्ध पनि मसँग थिएन। एक परिस्थिति पनि के भन्दाखेरि राजनीतिमा जुन किनारामा बसेको छु नि त, म बस्या भने चाहेर होइन, किनारामा परेको छु नि त।
परेर
त्यो किनारामा पर्या मेरो अनुहार टाउको पहिले जतिको देखिने टाउको छैन नि त। त्यो टाउको नदेखिया हुनाले, भिजिबिलिटी नभए हुनाले, किनारामा बस्या हुनाले पनि मेरो अर्को परिस्थिति, एउटा प्रबन्ध मेरो लागि थिएन, अर्को म किनारामा थिएँ, खोजी गर्दाखेरि झट्टै देखिने ठाउँमा पनि थिएन होला म।
थिएन अर्को परिस्थिति।
तेस्रो कुरा, सबभन्दा ठुलो म्याक्सिमम् एक्टिभिटिज भएको एरिया 24 गतेदेखि तपाईँ पनि छेउछाउमा बस्ने मान्छे, सबैभन्दा धेरै हेलिकप्टरहरू उडिरहेको देखिने ठाउँ त
हो,
धेरै टाढा पनि बस्दिनँ म, ठ्याक्कै त्यहाँबाट त्यो पर्खालबाट 5 मिनट हिँड्नु पनि पर्दैन म बसेको घरमा पुग्नको लागि। सायद त्यो घेरा पनि मेरो लागि ऊ हो। तर यो सबैका बावजुद जब मैले एउटा बिन्दुमा पुगेपछि अब घरमा बस्नु चाहिँ कुनै हालतमा उचित हुन्न भन्ने लाग्यो। यो मैले प्राइभेट मोमेन्टहरूको रेकनिङको कुरा गर्न खोजेँ। I think we all went through that. मैले मेरो व्यक्तिगत मिनेन्द्र रिजालको मानसमा के थियो भन्ने हिसाबबाट भनिरहेको छैन कि हामी we all probably went through that भनेर।
सब
This is not my story, our story, this is story of everybody जस्तो लाग्छ। मैले मेरो श्रीमतीलाई के भन्यो भने अब हामी पहिलो चिज चाहिँ हाम्रो बसाइ बाँकी चिज जे छ त्यो र हामी व्यक्ति छुट्टिनु पर्ने हो।
त्यसैले घर छोडौँ भने। अनि दोस्रो कुरा मैले के भने भने तिमी र म एकै ठाउँ बस्नु उचित हुँदैन भने मैले। अब आज म भन्न सक्छु, त्यो बेला भनेको थिएन। हेर्नुहोस् है, मेरो श्रीमतीले कसरी के कुराहरू छ, तिमी र म त सँगै बस्ने, जहाँ बसे पनि भयो। मैले भने हेर, हाम्रा पनि त केटाकेटी छन्, नातिहरू छन्, तिमी र म मध्ये पनि त दुईजना होस् हाम्रो बाउ आमाहरू, हजुरबाउ हजुरआमाहरू भन्ने होला, तर एकजना मात्रै पनि भयो भने पनि त केही न चिज त रहन्छ नि त। त्यस अर्थमा पनि मैले भने हो भनेर त्यस विषयमा मैले अलिकति भनेपछि अनि एउटा बिन्दुमा हामी निर्णय गर्छौँ दुईजना छुट्टिएर बस्ने भनेर। एन्ड I think यस्तै यस्तै कथा त सबैको होला नि। यो मिनेन्द्र रिजालको कथा भनिरहेको छैन, मैले मोमेन्ट अफ रेकनिङको कुरा गरिरहेको छु। भने त्यो बेला नितान्त एक्लै बसेका थियौँ नि हामी, मनमा बस्दाखेरि के हुन्छ कसो हुन्छ होइन, आखिर बाहिर जे जे हल्ला चल्यो होला ती हल्ला त हामीहरूकहाँ पनि आइपुगेको थियो होला। अनि मैले एकजना मेरो नजिकको मलाई असाध्यै माया गर्ने, अब मेरो बुवा आमा हुनुहुन्न, मेरो दुईवटा दाजुहरू पनि स्वर्गीय भइसक्नुभयो होइन। त्यो मलाई के भन्नु भन्दाखेरि अब के हो भन्दा मैले भने म जे होला नि त, अब यो संविधान नजोगिने ठाउँमा पुग्यो भन्ने कुराको पनि पुग्यो भने चाहिँ म त्यो ठाउँमा पुग्यो भन्दैन, संविधान जुक्तिले जोगाउनु भएको छ राष्ट्रपतिले, निर्वाचन सम्पन्न गऱ्यो भने फेरि
त्यो ठिक छ। यसले फेरि फेरि
क्रियाशील हुनेछ भनेको छु मैले, फेरि क्रियाशील हुनेछ भनेको छु।
क्रियाशील हुनेछ
आजको दिनमा कहाँ अलि अलमलमा छ भन्ने कुरा स्वीकार
त। त्यसको बाद त्यति धेरै प्रवेश नगरे कि राम्रो।
अन्तर्यमा भनिकन म अगाडि बढाएको छु। अब जोगिँदैन कि जस्तो एउटा आशंका हुँदाखेरि मैले उहाँलाई त्यो हल्ला खुब भने मैले त्यसो भने हेर्नुहोस्, अब म पहिलोपटक जेल परेको आज 49 वर्ष पुरा भएर 50 वर्ष लाग्यो। 33 साल श्रावण महिनामा म पहिलोपल्ट जेल परे हो है। 82 सालको श्रावणमा 49 वर्ष पुरा भएर 50औँ वर्ष भयो। मैले अब 50 वर्ष पछाडि फेरि बिचमा पनि परियो होइन, 50 वर्षपछि फेरि जान्छु, खालि यति अब अलि बुढो भएर जान्छु होला त के भएर यसलाई सहज रूपमै लिनुहोस् न भनेर भने मैले। This is another moment of reckoning होइन। त्यसकारण काहीँ न काहीँ मैले यो सबै कुरा किन भनेपछि राष्ट्रपतिले जुक्ति साथ जोगाएको, जुक्ति साथ बाटो निकालेको जुन भन्नुभएको छ नि, उहाँले त्यति भनेकोमा म यसको अर्थ मेरो आफ्नो अनुभव अनुभूतिसँग जोड्दै यसो पो भन्या होला कि भनेर व्याख्या गर्न खोजेको छु।
बुझाइरहँ।
र यसकारण यहाँ सेयर गरिरहेको छु कि अरूले पनि म जस्तै राजनीतिक पार्टीमा रहेका मानिसहरू, मेरोभन्दा गच्छीले पार्टी हाँकेका अथवा मभन्दा तल पनि त असङ्ख्य नेपाली काङ्ग्रेसका मान्छेहरू छन् नि त, असङ्ख्य अथवा संविधान बनाउने सबै पार्टीहरू, संविधान मान्ने सबै पार्टीका असङ्ख्य पार्टीका साथीहरू जसको अनुहार छैन, मिनेन्द्र रिजालको त पहिचान छ, तिनलाई समेत सम्झेर हामी सबैले हाम्रो अनुभूतिलाई हेर्दाखेरि यी सबै कुरालाई ध्यान दियौँ भने बल्ल जस्तो नेपाल बनाउँछौँ भनेका थियौँ या जस्तो नेपाल बनाउन सकिन्छ भन्ने अहिले जेएनजीका युवाहरूलाई लागेको छ,
हो, असङ्ख्य हो, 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 ठान्दैछौँ ले सम्झाइदियो अथवा सम्झाइदियो भनौँ न।
त्यो चिजमा काहीँ न काहीँ त हामी गहिरो चिन्तन गर्ने एउटा आधार निर्माण गर्न सक्छौँ कि भनेर भने। अब जेएनजीको कुरामा अर्को भन्छु,
त्यो ठ्याक्कै म आउँदैछु डाक्टर साहब, जेनजीमा म आउँछु, जेनजीको छलफल बिना त यो टुङ्गिन्न। अर्को जस्तो यो पछि जुन जे भयो 23 र 24 जे भयो र 25 र 26का दिनमा जे जति राष्ट्रपतिकै शब्दमा भन्दा बडो जुक्तिले जस्तो रङ जुन जुन तरिकाले छलफल गरियो र त्यसलाई चाहिँ प्रचण्डकै हिजो राष्ट्रपतिले बोलाएको संविधान दिवसको समारोहपछि टिका टिप्पणी र उहाँहरूले संविधान दिवसका सन्दर्भमा प्रचण्डले गरेको भाषण सुन्दा र त्यसका आधारमा भन्यो भने प्रचण्ड, माधव नेपाल समेतका केही मान्छेहरू राष्ट्रपतिसँग निरन्तर सहमति संवादमा रहेको र त्यहाँबाट चाहिँ यस प्रकारको यो इन्ट्रिम प्रबन्ध गरेको भन्ने देखिन्छ होइन। तर त्यहाँ नेपाली काङ्ग्रेसको भिजिबल, राष्ट्रपतिलाई त नेपाली काङ्ग्रेस मान्नु भएन अहिले होइन, भिजिबल कोही देखिँदैन,
कोही कोही मन्त्री साथीहरू हुनुहुन्थ्यो तर तपाईँले भने जस्तो भिजिबल भएन।
भिजिबल भएन। यो यस्तो कोल्याप्स नि काङ्ग्रेसको, त्यसले जस्तो शेरबहादुर देउवाको घरमा भएको अट्याक, आक्रमण, त्यसपछि अर्को त्रास, यी सबै कुराले पनि काम गर्यो कि होइन? अथवा काङ्ग्रेस नै त्यो बेलामा एउटा शेरबहादुर बाहेक बाँकी नै काङ्ग्रेस होइन भन्ने तहमा पुगेको थियो कि? त्यसलाई अझ मैले किन भन्छु भने काङ्ग्रेसको एकजना महामन्त्रीको मैले भिडियो सन्देश सुने, मलाई आफै वाक्क लाग्यो, मेरो साथी पनि हो, कि म काङ्ग्रेस भएर होइन कि म फलानु भएर एउटा व्यक्ति भएर भन्दैछु भनेर अपिल गर्ने त पार्टीको जिम्मेवार महामन्त्रीहरूले भन्नुपर्ने परिस्थिति हुँदा काङ्ग्रेस त झन्डै ओलीजीले देशको चाहिँ आशा विश्वास ढलाइदिनु भयो, काङ्ग्रेस कोल्याप्स भयो भन्यो भने त्यस दिनमा, त्यो 2-3 दिनमा काङ्ग्रेस कोल्याप्स भयो भन्यो भने ठिक ठिकै हुन्छ।
अब एकछिन म अहिलेको जेनजी होइन कि सदाव्रतको जेनजीमा जान्छु है त। 2007 सालको क्रान्तिको बेला बीपी कोइरालाको उमेर 35 वर्षको थियो, कृष्णप्रसाद भट्टराईहरू 25 वर्ष हुनुहुन्थ्यो है।
25-26 वर्षको
भन्दाखेरि आजको जेनजी जस्तै उहाँहरू त्यो बेला पनि बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानजीहरू छोडिदिने हो भने बाँकी नेताहरू आजको जेनजीको वय जे हो त्यही खाले उमेरको हो नि त होइन।
सबै 30 जम्मा 20 देखि 35 वर्षभित्रको टोटल।
अब रामचन्द्र पौडेल देशको राष्ट्रपतिले हिजो भन्नु म 16 वर्षको थिएँ भन्नुभयो, भन्दा आज त्यो जेनजीभित्र 16 वर्ष पनि पर्छ नि त। त्यही उमेर हुँदा त्यही वय हुँदाखेरि मैले पञ्चायतका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भनेर राजनीतिको थालनी गरे हो भनेर भन्नुभयो नि त।
हो।
अर्को तपाईँले मेरो महामन्त्रीको कुरा उठाउनु, मैले अब त्यता तपाईँले उठाएको कुरातिर जान चाहन्न, तर मैले भने असाध्यै बलियो बिम्बका रूपमा मेरो पार्टीको आजको महामन्त्री त्यो बेलाको युवा यही आजको जेनजीको वयमा रहँदाखेरि अथवा अरू पार्टीका पनि तस्बिर आउँछ नि, त्यसमा गाली गर्छन् नि, भन्दा हामीहरूले नेपालमा पटक पटक यो उमेरका मान्छेको चेतनाले फेरि कहिले गिरिजाप्रसाद कोइरालाले बृहत शान्ति सम्झौता हस्ताक्षर गर्दा भने जस्तो फेरि अब अर्को पुस्ताले कहिले दुःख गर्नु नपरोस्, क्रान्ति गर्नु नपरोस्, शहादत प्राप्त गर्नु नपरोस् भनेर यो बाटो ल्याएको छु भने जस्तै 7 सालदेखि भन्नुहोस् अथवा हामी 3 सालमा काङ्ग्रेस गठन हो, त्योभन्दा अगाडि टङ्कप्रसादजीहरूको पनि के भन्दाखेरि रामहरिजीहरूको पनि प्रजा परिषद गठन गर्दाखेरि सबै होइन सबै बेलामा यही उमेर समूहका मान्छेले पटक पटक हामी जे जे गर्नुपर्छ शहादत दिन तयार छौँ, देशले फेरि दुःख नपाउने गरी हामी काम गर्छौँ भनेर गर्दा गर्दा
मैले कङ्ग्रेसकै हो, तिनी तस्बिर तिनीहरू हो, गङ्गालाल प्रजापति सबै यहाँसम्म आइपुग्यो है।
यहाँसम्म आइपुग्यो नि त। भन्दाखेरि काहीँ न काहीँ हामी रिजाइन टु फेट भयौँ भने, अब अर्को अर्थमा भन्छु है, काजी भीम मल्लको कथाको अर्को अंश, त्यता म प्रधानमन्त्रीजीवालामा जान चाहिनँ मैले अहिले, अब मैले जे भन्ने भनिसकेको छु एउटा सीमामा बसेर। काजी भीम मल्लको श्रीमती, हाम्रो भन्ने चलन चाहिँ सतीले सरापका देश भन्दाखेरि सतीले सरापका देश भन्दा बिम्ब त हामी काजी भीम मल्लको श्रीमतीको भन्छौँ नि त।
साथीले सराप हो हो,
एउटा के भन्दाखेरि इमान्दार मान्छे यसरी फाँसी चढेर
राज्य जितेर आएको मान्छे राज्यभित्र प्रवेश गर्दा मारिनु पर्यो होइन।
मारिनु पर्यो भनेर भन्दाखेरि हरेक जेनजी, आजको जेनजी जस्तै 90 साल पछाडिको जेनजीको निरन्तरतामा हरेक परिवर्तनलाई चाहिँ जेसुकै मूल्य चुकाएर पनि परिवर्तन गर्छु, त्यस पछाडि मेरो देश ठिक बाटोमा हिँड्छ भन्ने हरेक बेलामा हामी त्यही ठाउँमा बसिरहेको छौँ। 80 वर्षको इतिहासमा पटक पटक यही ठाउँमा पुगिरहेको छौँ होइन।
त्यही कुरा फरक ढङ्गले रिपिटै छ होइन त।
भन्दाखेरि हामीले कहीँ गम्भीर रूपमा फेरि कसैले सङ्घर्ष गर्नु नपरोस्, फेरि कसैले सडकमा जानु नपरोस्, हामीले जे भनेका छौँ नि त, हामीले अल्टिमेट के भन्यो भन्दाखेरि यो संविधान बनाइसक्दाखेरि हामीले अब समृद्धिको बाटोमा मुलुकलाई लिएर हिँड्छौँ भने त्यो भनेको पनि 10 वर्षभित्र, 10 वर्ष पछाडि पनि उपलब्धिहरूलाई कसैले पनि सानो आकलन गर्न सक्दैन।
10 वर्षभित्र।
म आज आन्दोलनभन्दा अगाडि पनि भन्थेँ, जेनजीको आन्दोलनभन्दा अगाडि, जेनजीको आन्दोलन पछाडि पनि भन्छु, सबै निराशाका बावजुद एकछिन हामीले के के भएको छ भनेर हेऱ्यौँ भने भए पनि निकै मजाले राम्रो भएको छ। तर त्यसका बावजुद यति गहिरो निराशा छ भनेपछि हामीले काहीँ न काहीँ हाम्रो शासन गर्ने शैलीबाट, हाम्रो शासनको सञ्चालनको पद्धतिबाट र हामीबाट हाम्रो रहनसहन इत्यादिबाट आम नागरिकले पाएको सन्देश चाहिँ हामीले जे हौँ भने जस्तो छैन भन्ने कुरालाई चिन्तन गरेनौँ भने त हामीले अगाडिको दिनमा हामीले बाँकी योगदान के गर्न सकौँला र?
यसैमा लाग्छ अझ जुन यहाँले बडा महत्त्वपूर्ण भन्नुभयो कि हामी यो जेनजी त जहिलेसुकै यो जेनजी पुस्ताकै खास गरिकन 15 वर्षदेखि 35 वर्षभित्रको समग्र लामो हाल्यो भने अझ पहिला भन्यो जति यहाँले बीपी कोइराला 7 सालदेखिको यो अस्ति 62 63 72सम्मकै भनौँ न आन्दोलन सङ्घर्ष सबैका फ्रन्ट लाइनमा लड्ने भने त जहिलेसुकै 15 वर्षदेखि 30 वर्षभित्रका होइन। अझ खास गरिकन सङ्गठनका हिसाबले भन्यो भने युथ के अरे स्टुडेन्ट्स युनियन्स नै सबभन्दा ठुलो प्रभावशाली र त्यसको क्याटलिस्ट रोल खेलेको जस्तो देखिँदै आएको थियो होइन। तर पछिल्लो भन्यो भने तपाईँहरूको शासन प्रणाली त कस्तो देखिरहेको छ भने 72को यो संविधान बनेपछि दुईटा वामपन्थी पार्टीहरूको बहुमतले संसदमाथि घात लायो। एमाले र माओवादी मिलेर नेकपा, नेकपाको क्लोज टु 2/3 बहुमतको सरकारको ले विद्यास के खडा गरेर संसदमा घात लगायो भने जहाँ विघटन गर्न पाइन्न भने संसदमा घात लगायो, ओलीजीले त्यो गर्नुभयो दुई दुई पटक तिन तिन पटक, फेरि त्यहाँबाट चाहिँ जोगिएर हामी आयौँ। पछिल्लो पटक फेरि दुईटा पार्टीको झन्डै क्लोज टु बहुमतले संविधानमाथि घात लाउनु भयो नि त डाक्टर साहब,
अनि तपाईँले भने प्रश्न र तपाईँको टिप्पणीलाई प्रतिवाद नगरिकन मैले थप यसमा कुरा गर्न चाहिनँ। किन चाहिनँ भने मैले अस्तिसम्म हामी मजाले घच्चीले सत्तामा हुँदाखेरि त्यो विषयको बारेमा खुलेर प्रतिवाद गर्ने गरेका थियौँ है।
गर्ने ठाउँ थियो। ठिक छ, म बुझेँ,
मैले अलि मजाले नै आफ्ना नेताको बारेमा पनि आलोचना टिप्पणी गरेको थिएँ, सीमाभित्र बसेर मेरो भाषा शैली जे छ यो उमेरको मान्छेको होइन, त्यसैले म त्यता गइनँ।
ठिक छ, भएन यो भयो, त्यता जानु भएन। म अब तपाईँलाई यसकोमा आउँछु। अब जस्तो अहिले आम रूपमा यी सबै हामीले पृष्ठभूमिको जति कुरा गऱ्यौँ नि, यसको कुराकानीको के हो भने अहिले यहाँले भने जस्तै मूलधारका राजनीतिक पार्टीहरू विरासतका पार्टी होइन, मेन स्ट्रिम पार्टी लिगेसी पार्टीमा बदलिने के अरे रक्षणमा मिल्किने जस्तो खतरा अथवा शासकीय हिसाबले सम्पूर्ण असफलताको विस्फोटका रूपमा भयो। यसका अनेक आयाम होलान्, इतिहासकारले लेख्लान्, हामी जस्ता मिडियामा बसेका मान्छेले टिप्पणी गरिरहौँला होइन, इतिहासकारहरूले इतिहास लेख्लान्, रेकर्डमा आउलान्, त्यो छुट्टै कुरा छ आफ्नो ठाउँमा। तर फेरि पनि मल्टिपार्टी डेमोक्रेसी र लिबरल डेमोक्रेसीको त पार्टी प्रणालीको विकल्प त छैन, जुनसुकै पार्टी होला विकल्प त छैन। आज हाम्रा अगाडि उपस्थित भएकोमा लिबरल डेमोक्रेट कङ्ग्रेस र सोकल्ड लेफ्ट भनिएका लेफ्ट पार्टीहरू होइन, मार्क्सिस्ट भन्ने लेफ्ट पार्टीहरू देखिएको, अहिले पछिल्लो समयमा देखिएको भनेको अपोलिटिकल खालको केही साथीहरू आउन खोज्दै थिए, फेरि आउलान् जेनजीको बलमा केमा अपोलिटिकल खालको केही पार्टी पनि बन्लान्। त्यस्तो बेलामा जुन आज जे परिस्थिति खडा हुँदैछ र खास गरेर अहिले चर्को माग सडक चिया पसल सबैतिर के देखिँदैछ भने पूर्व प्रधानमन्त्रीहरूले राजनीतिक रूपमा अवकाश घोषणा गरिदिए हुन्थ्यो, आग्रह भनौँ आग्रहका हिसाब घोषणा गरिदिए हुन्थ्यो। पर्टिकुलरली भन्दा शेरबहादुर देउबा यो ओली र प्रचण्डले पार्टीको कार्यकारी भूमिकाबाट अलग भइदिए हुन्थ्यो र ती पार्टीहरूकै नयाँ पुस्ताले नेतृत्व गरिदिए हुन्थ्यो। त्यसले गर्दाखेरि हामी कहाँ भएको पार्टी प्रणाली जोगिने थियो र घोषित भनिएको मितिमा चुनाव हुनका लागि यसले सहज बनाउनेछ भन्ने आग्रह छ नि समाजको। यो आग्रह कति उपयुक्त छ?
म टेलिभिजनमा तपाईँहरू मलाई हेरिरहेको छ दिदीबहिनी दाजुभाइलाई नै हेरेर भन्न चाहन्छु कि यो सन्देश मैले पनि सुनेको छु, यसको अन्तर्यको गाम्भीर्य पनि बुझेको छु, तर मैले मेरा सुविधाका लागि उनलाई मात्रै भन्या हो भनेर उम्केर निस्किने बहानालाई बनाउन चाहन्न। त्यो सन्देश व्यक्ति बिम्बका रूपमा उहाँहरूको बारेमा भनेको छ भने मैले पनि देखाएको छु नि त सामाजिक सञ्जालमा मलाई नै टिप्पणी गर्दाखेरि म कम गाली खाने मान्छेमा छु आज, तर ए यो पनि अहिले कसै भन्छ कालो काङ्ग्रेस अहिले पनि आफ्नो पार्टीलाई प्रतिवाद गरिरहेछ, तिमी पनि किन चाहियो नाति नाति
यो पनि झोले हो, यो पनि पार्टीको यो हो होइन,
ए नाति नातिना खेलाएर बस्यो भयो नि त होइन, तिमी चाहिँ किन गर्नु पऱ्यो, तिमी किन चाहियो त, गर्न तयार भइसकेको छैन भने।
किन
अथवा चेतनाको कुरा गर्ने भने कृष्णप्रसाद भट्टराईले आफूले प्रधानमन्त्री छोड्नुपर्ने बाध्यता हाम्रो पार्टीको कचपचमा पर्दाखेरि पार्लियामेन्टमा बोल्ने बेलामा एउटा दुःख गरेको जेल नेल सहेको युवा पुस्ता, सक्षम युवा पुस्ता तयार भइसकेको छ भनेर बोल्नु भएको थियो। अब यो
56 सालमा
यतिसम्म मैले भन्न पाइन्छ जस्तो लाग्छ, 56 सालको कुरा भयो हुनाले होइन, आज 82 साल हो, 25 वर्ष नाग्यो नि त।
नाग्यो।
त्यो वाक्यांश लेख्ने चाहिँ मुख्य मान्छे चाहिँ आज देशको राष्ट्रपति हुनुहुन्छ।
ए ए ए
उहाँ त्यतिखेर 26 वर्ष अगाडि उहाँको उमेर त 40मै हुनुहुन्थ्यो नि, होइन 50 50 50 55
50मा, 50 55 55 54 54 भनौँ न, ठ्याक्कै भन्यो भने 54 वर्षको हुनुहुन्थ्यो,
होइन भनेदेखि 50 वर्षको 50 60 नपुगेको 60 नपुगेको मान्छेलाई बुढाहरू भनेर त्यो चेतनाबाट उहाँले लेखेको वाक्यांश कृष्णप्रसाद भट्टराईले पार्लियामेन्टमा बोल्नुभयो होइन।
50को दशकको।
त्यहाँ यी सबै के भन्दाखेरि सदैव सदाकाल आउने विषयका चिन्तनहरू हुन्, सदा समयमा आउने।
सधैँ आइरहेको
मलाई तर त्यसलाई मैले के भन्दाखेरि मेरो सुविधाका लागि मात्रै प्रयोग गरेँ भने अथवा मैले चाहिँ 80कालाई देखाएर म 70 नपुगेकोले भने अनि 60कोले अझ मेरो पार्टीका नेताहरूले त 50 पनि नपुगेका नेता पनि मजाले देशभरि मभन्दा निकै मजाले मेरो पार्टी देश चलाएर बसेका नेताहरू
70काले भन्ने, 60कोले 70कोलाई भन्ने, अनि 50कोले चाहिँ 60को। तपाईँका महामन्त्रीहरू एकजना त 50 मुनिकै हुनुहुन्छ।
हुनुहुन्छ। अनि उहाँहरूले हिजो रामचन्द्र पौडेलले कृष्णप्रसाद भट्टराईको त्यो भाषणको अंशमा त्यो पार्ट राखे जस्तै उहाँले राख्न चाहनुभयो भने पनि मैले त्यसमा चिन्ता गर्नुपर्ने खण्ड छैन।
जे
तर यसको सर्वकालिक सन्देश के हो भने हामी सबैले त्यो बेला पनि कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसाद कोइराला सन्देश दिने कुरा मात्रै थिएन कि आजभोलका राष्ट्रपतिजीले पनि त्यस पछाडि पनि हो नि त माओवादी सशस्त्र विद्रोह दन्किरहेको थियो, 56 साल थियो होइन, 53 52 सालबाट बढ्दै 56 सालमा क्लाइमेक्स थियो, झन् झन् चर्क्यो।
हो क्लाइमेक्स थियो भनौँ न,
त्यस पछाडि ज्ञानेन्द्रले एउटा के भन्दाखेरि उहाँको के भन्दाखेरि के महत्त्वाकाङ्क्षा पुरा गर्नलाई जे जे दुर्घटना हामीले बेहोर्यौँ त्यता पनि जानु पर्यो, उहाँलाई पनि गाली गर्नु मलाई अहिले आवश्यक छैन।
टेक ओभर जरुरी छैन
तर त्यस पछाडि पनि हामीले माओवादी सशस्त्र विद्रोह पछि अन्तिममा 62-63को जनआन्दोलनपछि ज्ञानेन्द्रको के दुईपल्टको टेक ओभर पछाडि हामीले फेरि कहिले दुःख नपाउनु पर्ने गरी सदाका लागि शान्ति भनेर त्रिस्तरीय शान्ति सम्झौता हस्ताक्षर गर्दा गिरिजाप्रसाद कोइरालाले बोलेको सर्वकालिक वक्तव्य छ नि त।
गऱ्यौँ। हो,
त्यसरी आज हामीले के सम्झिनु पर्यो भने हामीले पनि त्यसरी अलिअलि आत्यौँ पनि, त्यसरी चेतना भर्न खोज्यौँ पनि, आफ्नै मुखबाट अर्को नेताको मुखबाट भन्ने होला, तर त्यसका बावजुद पनि हामीहरू त्यस पछाडिका पनि कठिनाइहरू बेहोऱ्यौँ र त्यो कठिनाइको निरन्तरतामै योपालि पनि थप एउटा गम्भीर सङ्कटबाट बाहिर निस्किँदैछौँ।
तर यसको
त्यसैले मैले चाहिँ के भन्दाखेरि तपाईँले तिनवटाले छोड्नु पर्यो परेन भन्ने सन्देशमा
होइन, मैले सारमा भनेको नेतृत्व हस्तान्तरण प्रणाली र पुस्तान्तरण भनौँ न। नेतृत्व हस्तान्तरण प्रणालीको खास एउटा डेमोक्रेटिक विधि जुन खास गरेर दुई टर्म हो, तपाईँहरूको पार्टीको विधानमा त दुई टर्म भन्ने पनि छ होइन। पछिल्लो समय संसारभरि चल्यो र आज खास गरी ओलीले प्रवेश गराएर त्यसको चाहिँ हत्या गरिदिनु भयो त्यो उमेर अवधि, पार्टीभित्रका उमेर अवधि सिक्ने बेला उहाँले सी जिनपिङकोबाट सिक्नुभयो, पछिल्लो पटक हटाउँदाखेरि सी जिनपिङकोबाट सिक्नुभयो, उसले उहाँ टाइम लिमिट हटाइदियो र उमेर पनि हटाइदियो, पार्टी महासचिव र राष्ट्रपतिका लागि उहाँले पनि हटाइदिनु भयो यहाँ होइन। हो, त्यसलाई झन् अझ झङ्कार पारिदियो नि।
म शुभशङ्करजी यी सबै विषयमा भोलि आउने दिनमा पनि कुरा गर्न सकिन्छ, हिजो पनि मजाले कुरा गर्न सकिन्छ।
हो हो
म व्यक्तिलाई कसका माथि चाहिँ चाबुक खानु भनेर त्यो पुवर टेस्टमा हिँड्न तयार छैन है। त्यसरी मैले चाहिँ हामीले आफ्नो सुविधाको स्थितिलाई अगाडि राखेर,
होइन, अझ यसमा मैले ठोस नेतृत्व हस्तान्तरण र पुस्तान्तरण खास गरेर युवा पुस्ताले, एउटा पुस्ताले जो पार्टीको सभापति भइसक्यो, प्रधानमन्त्री भइसक्यो होइन, पटक पटक मन्त्री भइसक्यो, पटक पटक 4-5 पटकभन्दा बढी सांसद भइसक्यो, जे जे उसले योगदान गर्न सक्ने त एक हिसाब त गरिसक्यो नि त।
तर मैले यति मात्रै भने अघि पनि कि यो सन्देश मैले बुझाएको छु, तर यो सन्देश मेरो सुविधाको लागि उपयोग गर्न चाहन्न।
होइन भने
मैले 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 उहाँले चाहिँ छोड्नु पर्यो, मलाई चाहिँ थचक्क राखिदिनु पर्यो त्यहाँ भने जस्तो हुन्छ कि।
होइन, मैले त्यो भएन, त्यो जुन पहिलो जुन एउटा मैले भने प्रधानमन्त्री, मन्त्री, पार्टीको सभापति, महामन्त्री पटक पटक दुई एक पटक होला, दुई पटक होला, तीन पटक होला, यिनीहरूले चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने जुन अहिले समाजको आवाज छ नि, यो कदर योग्य छ होइन?
मैले वास्तवमा यस मैले मैले होइन मैले भन्ने कुरा भनिसकेँ जस्तो लाग्छ कि शुभशङ्कर होइन, मैले यही भाषामा भने कि मलाई तपाईँले जतिपल्ट भन्यो मैले भाषा आफ्नो एउटा छाने।
होइन, यो कदर योग्य छ होइन?
मैले गर्दा यसलाई मैले 7 सालदेखि लिएर आएर अहिलेसम्मको सर्वकालिक चिन्तनका रूपमा के अरे काहीँ न काहीँ जोडेर राखिरहेको छु।
त्यो
त्यसैले त्यो चेतना साथ पार्टीले आफ्नो विधिबाट, देशले आफ्नो विधिबाट यसलाई सम्बोधन गर्दै जानुपर्छ। यसमा जो जहाँ परौँला नि त त्यो प्रयत्न गरौँ।
होइन, त्यो त्यता त बहस गरिन् कुनै होइन, कुनै दिन छुट्टै होइन, छुट्टै छुट्टै बहस गर्नुपर्ने भयो।
त्यसका लागि चाहिँ मैले एउटा भन्ने गरिरहेको छु शुभशङ्करजी, तपाईँसँग म फेरि बसेर
कुनै बेला यो मिसेल फुकोले यिनीहरूले भने जस्तै यो पार्टी वा कुनै बन्धनमा हुनु भनेको अर्को प्रकारले दास पनि हुनु हो भने जस्तै शब्द त्यस्तो प्रयोग नगरी कहीँ सीमा चाहिँ हुँदो रहेछ, यसको छुट्टै बहस गरौँला होइन। र पछिल्लो सुन्नुभयो नि तपाईँले, सुन्नुभयो होला सायद, हाम्रो अन्तरिम सरकारको प्रधानमन्त्री नेपालको सम्मानित मध्येको एकजना मानिस होइन, महिला, परिस्थितिले, परिबन्धले, अनेक कारणले उहाँ प्रधानमन्त्री बन्न आइपुग्नुभयो। कुनै बेला तपाईँहरूको उहाँ जति बेला लयर हुनुहुन्थ्यो, कलिग समेत पनि, साथी, कार्यकर्ता, समर्थक जस्तो पनि होइन, दुर्गा सुवेदीको आफ्नै एउटा हिस्ट्री पनि छ। र
मेरो त दुर्गा सुवेदी त मेरो सिनियर हो, सिनियर मात्रै होइन, एउटा समय के हो भन्दाखेरि मेरो सर पनि हुनुहुन्थ्यो उहाँ।
त्यही त होइन, एउटा नेपालको डेमोक्रेटिक मुभमेन्टमा एउटा बिम्बको रूपमा जहाज हाइज्याकर होइन, जहाज हाइज्याकर मध्येको परिवारसँग पनि जोडे सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेपछि उहाँले एउटा बिबिसीलाई इन्टरभ्यू दिनुभयो, यहाँले सुन्नुभयो होला। र म आफै चाहिँ बडा विस्मात हुन्छ नि, विस्मात जस्तो भएँ। थाहा छैन मलाई, मैले बढी सोचे पनि हुनसक्छु। उहाँले बोल्दा अरू सबै राम्रो बोल्नुभयो, तर उहाँले ठ्याक्कै चुनाव अब यो फागुन 21 गते हुन्छ, तपाईँले कसरी गर्ने भन्दा भन्नुहुन्छ के भने चुनाव त गर्नुपर्छ, 15 दिन थपिएला, 1 महिना थपिएला, 2 महिना थपिएला, तर चुनाव त गर्नुपर्छ नि भनेर बोल्नुभयो होइन। तर उहाँको नियुक्ति के छ भने उहाँ त प्रधान न्यायाधीश हो। उहाँको नियुक्ति राष्ट्रपतिले नियुक्ति गर्दा फागुन 21 गते चुनाव गर्ने गरी, फागुन 21 गते चुनाव गर्ने गरी अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरिएको छ भनेको छ।
मैले वास्तवमा
अनि चुनावको मिति घोषणा गरिएको छ, प्रक्रिया सुरु भएको छैन, 5-7 दिन पनि भएको छैन। अनि चुनावको बारेमा यस्तो प्रश्न उठाउने
मैले तपाईँलाई यिनीहरू झन्डै सकौँ भन्ने अनुरोधका साथ के भन्छु भने प्रधानमन्त्रीजीले भनेको हरेक शब्दलाई त्यसमा तल बितल के पर्यो के अरे मूल्याङ्कन गर्ने भन्दा प्रधानमन्त्रीले यो बोलेको कुरालाई चाहिँ मैले निर्वाचन सम्पन्न गर्नका लागि चुनौतीहरू छन् है, त्यसका प्रति सचेत हुनुहोस् है भनेर सन्देश दिन खोज्या हो भन्ने रूपमा बुझेँ भने त मैले उहाँलाई दोष लाउनु सट्टा हामीले चुनाव सम्पन्न गराउनका लागि गर्नुपर्ने मेहनततर्फ चाहिँ ध्यान केन्द्रित गर्न सक्छौँ नि त।
हो, मैले पनि त्यही हो। हस्, धन्यवाद।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।